नसोच्नु रहर हो बाध्यतामा उतारिएको छ। नसोच्नु रहर हो बाध्यतामा उतारिएको छ। जिउनको लागि इज्जत बिक्रीमा राखिएको छ। नसोच्नु रहर हो बाध्यतामा उतारिएको छ। जिउनको लागि इज्जत बिक्रीमा राखिएको छ। मालिक थोरै त मेरो खल्तीमा रहन दिनुहोस्। मालिक थोरै त मेरो खल्तीमा रहन दिनुहोस्। घरमा ती बुढी आमाको फरिया च्यातिएको छ। मालिक थोरै त मेरो खल्तीमा रहन दिनुहोस्। घरमा ती बुढी आमाको फरिया च्यातिएको छ। जति जति पखाल अङ्गार कालोको कालै रहन्छ। जति पखाल अङ्गार कालोको कालै रहन्छ। नकाब उतार्दै हेर्नु वास्तविक ढाकिएको छ। नकाब उतार्दै हेर्नु वास्तविक ढाकिएको छ। न बदलियौ आफू न बदल्न सक्यौ कसैलाई। न बदलियौ आफू न बदल्न सक्यौ कसैलाई। पत्थर मात्र होइन त्यहाँ, पुच्छर मात्र होइन त्यहाँ कुकुर बाङ्गिएको छ। नबदलियौ आफू नबदल्न सक्यौ कसैलाई। पुच्छर मात्र होइन त्यहाँ कुकुर भाङ्गिएको छ। ढुङ्गा पनि बोल्नेछ समय आएपछि पर्खनुहोस्। ढुङ्गा पनि बोल्नेछ समय आएपछि पर्खनुहोस्। उड्नलाई पखेटा दौडन खुट्टा बाँधिएको छ। उड्नलाई पखेटा दौडन खुट्टा बाँधिएको छ। नमस्कार सम्पूर्ण साहित्यिक अनुरागी मनमुटुहरूमा सदाको शनिबार जस्तै आजको यस बसाइमा पनि म यहाँहरूकै अक्षरको साथी गणेश बाबु अधिकारी बाबु दूरको देश परदेशबाट आजको यस साँझ यस गोधुली समय साहित्यमय बनाउन उपस्थित भएको छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? आशा गरेको छु खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ। यहाँहरूले यस कार्यक्रमलाई सेयर, कमेन्ट र लाइक गर्न नभुलिदिनुहोला। कार्यक्रमको दैलो उगारिसकेको छु एउटा गजल मार्फत। यहाँहरूले पनि आफ्नो रचनालाई यसै प्रतिक्रिया बक्स मार्फत मलाई पठाउन सक्नुहुनेछ। मैले आवाज भर्नेछु, सकेसम्म साथीहरूलाई पनि म निमन्त्रणा गर्नेछु। यहाँ मलाई साथ दिन धेरै साथीहरू उपस्थित भइसक्नु भएको छ। सुरुमा म सम्झन चाहन्छु मधुवन गोधूलिको साथी, एडमिन साथीहरू, सक्रिय साथीहरू, सर्जक साथीहरू नमन अर्पण गर्न चाहन्छु। मलाई पर्दामा साथ दिन उपस्थित भइसक्नु भएको छ मधुवन गोधूलिको साथी एडमिन मन्जु अधिकारी, महेन्द्र खड्का, त्यस्तै चुनु घिम्रेजी, रेणुका घिम्रे मैले यहाँ पर्दामा देखिसकेको छु। सम्झना भन्न चाहन्छु। सावित्री अधिकारीजीलाई पनि देखेको छु। नमस्कार दाजु भन्नुभएको छ भने कृष्ण मधुवन सरलाई पनि म स्वागत गर्न चाहन्छु कार्यक्रममा। कृष्णजीलाई पनि म यहाँ देखेको छु भने आदरणीय गुरु कलानिधि दाहालजीलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु गुरुलाई यस कार्यक्रममा। नजिकिँदै गरेको नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको मधुवनको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्ण देश विदेशमा रहनुहुने चेलीबेटी दिदीबहिनीहरूमा प्रति, सम्पूर्ण नेपाली नारीहरूप्रति म अनगिन्ती शुभकामना व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमको सुरुवातीमा यहाँहरूलाई तीजको शुभकामना छ। यहाँ मैले प्रतिक्रिया पनि पाएको छु। मन्जु अधिकारीजीले हार्दिक नमन आदरणीय गणेश सर, कार्यक्रम सफलताको लाखौँ शुभकामना भन्नुभएको छ भने रेणुका घिम्रेजीले लेख्नुहुन्छ, कुशल प्रस्तुत आदरणीय गणेश सर लगायत सम्पूर्ण मधुवन एडमिनज्यूहरूलाई हार्दिक नमन। साथी लाइभमा जोडिनुभएका सम्पूर्ण साहित्यिक अनुरागी सुन्दर मनमुटुहरूमा सन्ध्याकालीन अभिवादन भन्नुभएको छ भने राजेन्द्र देवकोटा दाईलाई पनि देखेको छु, मैले स्वागत गर्न चाहन्छु। श्याम मकाजुजी उपस्थित हुनुहुन्छ भने सागर विश्वकर्माजी पनि मैले यहाँ देखेको छु। त्यस्तै पुनम घिम्रे दिदीलाई म यहाँ देख्दैछु भने बिन्जु घिम्रेजी पनि उपस्थित हुनुहुन्छ। सागर विश्वकर्माजीलाई स्वागत छ कार्यक्रममा, साहित्यिक नमन अर्पण गर्नुभएको छ उहाँले। मलाई कतिको साथ दिन्छ प्रविधिले, म साथीहरूलाई जोड्ने जमर्को गर्नेछु। यति बेला म साथीहरूलाई निम्त्याउने छु। आजको यस कार्यक्रम वरिष्ठ व्यक्तित्वहरू, साहित्यिक मनमुटुहरूलाई म निम्त्याएर केही भलाकुसारी गर्न चाहन्छु। आजको शुभकामना विशेष दिदीबहिनीहरूलाई
विशेष दिदीबहिनीहरूलाई
यति बेला म स्वागत गर्न चाहन्छु आदरणीय गुरु अग्रज कवि कलानिधि दाहाल।
यति बेला म स्वागत गर्न चाहन्छु आदरणीय गुरु
स्वागत छ गुरु यहाँलाई कार्यक्रम।
स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद, धन्यवाद। यहाँले ठ्याक्कै लाउनुभयो तीजको बेलामा, नारीहरूको महोत्सवको बेलामा होइन, सम्पूर्ण
हजुर,
हजुर,
मधुवन गोधूलीका सम्पूर्ण मित्रहरू लगायत यो तीजको उपलक्ष्यमा नारीहरूलाई पनि, संयमित नारीहरूलाई म तीजको शुभकामना व्यक्त गर्न चाहन्छु।
पक्कै पनि गुरु, यो हामी
पक्कै पनि गुरु, हामी सब
दिदी बहिनीहरू चेलीहरूलाई शुभकामना छ।
दिदी बहिनीहरू छेलीहरूलाई
आराम हुनुहुन्छ?
आराम हुन्छ।
आरामै आरामै, एकदम आराम।
यति बेला व्यस्त हुनुहुन्छ थाहा छ, साहित्यिक लेखनमा नै यहाँहरूको साहित्यिक गतिविधिमा हामीले धेरै पाउँछौँ।
यति बेला व्यस्त लेखनमा नै यहाँहरूको साहित्यिक गतिविधिमा हामीले धेरै पाउँछौँ।
धेरै यहाँका साहित्यिक गतिविधिहरू यति बेला निकै सक्रिय रूपमा अगाडि बढिरहेको हामीले महसुस गरेका छौँ।
धेरै यहाँका साहित्यिक गतिविधिहरू निकै सक्रिय रूपमा अगाडि बढिरहेको हामीले महसुस गरेका छौँ।
यो सधैँ रहिरहोस् यस्तै भन्ने पनि शुभकामना दिन चाहन्छु गुरु यहाँ।
यो सधैँ रहिरहेको दिन चाहन्छु।
सकुन्जेल यो त रहिरहन्छ, कर्तव्य पनि हो हाम्रो होइन, गर्नु पनि पर्छ। बाँचुन्जेल सकुन्जेल हात खुट्टा शरीर चलुन्जेल उही त हो नि काम गणेश।
पक्कै पनि गुरु, यहाँका मार्गदर्शनको लागि एउटा बाटो बन्नेछन्।
पक्कै पनि गुरु, यहाँका एउटा बाटो बन्नेछ।
यहाँ यो साहित्यिक अन्यलता छाएको अवस्थामा यहाँले मूल धार समातेर नै अगाडि बढिदिनु भयो भने हामीलाई पनि पछ्याउनु सहज हुनेछ।
अवस्थामा समातेर नै
पक्कै
त्यो चाहिँ सही हो। अहिले अलिकति अन्धाधुन्दै अवस्था छ, आफ्ना तालले मान्छेहरू अगाडि दौडिराखेका छन्। साहित्यको मानक गोरेटो रेखोहरू हामीले लगभग सबैले पक्रिराख्न सकेका छैनौँ। त्यो बेलामा एक एक थोक हुँदै जाला नि पछि।
पक्कै पक्कै यहाँहरूले यसको निकास निकाल्नुहुन्छ भन्ने आशा पनि राखेका छौँ।
पक्कै पक्कै यहाँहरूले यसको आशा पनि राखेका छौँ।
हामी अगाडि बढ्न सुरु गरेका हजारौँ सर्जकहरू अन्यल अवस्थामा भएको अवस्थामा पक्कै पनि अग्रजहरूले यसलाई सही निर्देशन दिनुहुनेछ भन्ने आशा पनि राखेका छौँ।
हामी सुरु गरेका हजारौँ सर्जकहरू अग्रजहरूले यसलाई निर्देशन दिनुहुनेछ भन्ने आशा पनि राखेका छौँ।
यो त पहिलो कुरा त साहित्यकारहरूको आन्तरिक सिर्जना हो। आन्तरिक सिर्जनामा सबल हुँदै गइसकेपछि नि बाटो आफै बन्छ, हामीले अतालिनै पर्दैन।
आज मिठो कविता सुनाउनु हुनेछ गुरुले, धेरै साथीहरूले सुनाएको थियो।
मिठो कविता धेरै साथीहरूले
बडो गाह्रो भयो नि त टोटा। ल अलिकति म केही भन्छु है, कवितै हो। न तन्तुमा छन् लिन नाम स्वामुने, न जन्तुमा छन् यति विघ्नका विकार रे। जन्मै छ तिम्रो सब क्षेत्र क्षेत्र अनाधिकारी व्यभिचार चार रे। ओहो तिमी खज मजका पुजारी हौ चेतनाका अति नै भिखारी रे। चढ्यौ सिरानी मुटुमै छुराली गोचेर चस चस अनि पो झर्यौ रे। छन्धाकका मौखिक बाण बाणी भित्री छ लादी भरिको कहानी रे। कान्दा र तिम्रो मुटु ढुकढुकी हो हिंसा र लुट्ने भरिको बिहानी रे। छन् बाई फाले मुटुका तराना त्यही माथि तिम्रो छ सबै विचार रे। लाखौं बहाना छली पत्नी एक सवार घोडा दिल एक त्यही रे। समाज सेवा तिमी बहानाको छ चाहना एक सवार त्यही रे। उसको पनि चाहनाको शिकार क्या मज्जाले छौ तिमी छेका बार रे। क्या मज्जाले छौ तिमी छेका बार रे। धन्यवाद।
धेरै धेरै धन्यवाद मिठा।
धेरै धेरै धन्यवाद।
यो अलिक लामो छ, यति भनौँ ल।
मिठा
हस् गुरु, हामीलाई छुट्टिन।
हस् गुरु, हामीलाई छुट्टिन।
यहाँले जोडिदिएर यो कविता सुनाउने मौका दिनुभएकोमा यहाँ यो मधुवन गोधूलीका सम्पूर्ण परिवारमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु है त।
धन्यवाद।
धन्यवाद।
आदरणीय गुरु कलानिधि दाहाल हुनुहुन्थ्यो, अग्रज कवि, धेरै मिठो रचना सुनाएर पनि छुटिनु भएको छ। हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु गुरुप्रति। जोड्ने नै छु, पक्कै पनि लाइनमै बसिदिनु होला। मैले यहाँ देखिराखेको छु रामचन्द्र मरट्टाजीलाई पनि देखेको छु भने ढकाल अधिकारीजी पनि यहाँ उपस्थित हुनुहुन्छ। उषा केसीजीलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा भने सिर्जना पोखरेलजीलाई पनि म स्वागत गर्न चाहन्छु यो बसाइमा। राजेश ढकाल दाई पनि उपस्थित भइसक्नु भएको छ भने रेणुका घिम्रेजीबाट अहिले मिठो गजलबाट सुरुवात मिठासपूर्ण भन्नुभएको छ, धन्यवाद भन्न चाहे। विवश योगी लिम्बूजी पनि मैले देखिराखेको छु भने श्याम मकाजु सरले लेख्नुहुन्छ, प्रस्तोता गणेश बाबु लगायत सम्पूर्णमा नमन भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै साहित्यिक मन आदरणीय व्यक्तित्व गीता लामिछानेजीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु भने साहित्यिक व्यङ्ग्य कवि अर्जुन राज पन्त सरलाई पनि कार्यक्रममा स्वागत छ। गीता लामिछानेजी लेख्नुहुन्छ, हाई नमस्ते भन्नुभएको छ, thank you so much हजुर भन्नुभएको छ, धन्यवाद। आदरणीय अग्रज दिदी मधुवन गोधूलिको साथीको सल्लाहकार सुलोचना शर्मा दिदीलाई पनि मैले देखेको छु। म लाइनमा धेरै साथीहरू हुनुहुन्छ, म क्रमशः आउन चाहन्छु लाइनमा। यति बेला मैले क्रमशः देखिराखेको छु पुनम घिम्रेजी, राधा नेपालजी, विनिता रिजालजी, त्यस्तै अर्जुन राज पन्त सर, लोचन फुलको थुङ्गा। म सम्पूर्ण साथीहरूलाई क्रमशः आइराखेको छु। यति म साथी निम्त्याउन चाहन्छु विनिता रिजालजी, स्वागत छ यहाँलाई कार्यक्रममा, नमन अर्पण गरेँ।
नमस्कार सर, मेरो पनि आज मात्रै भेटाउँदैछु म यो पाथिभरा दर्शन कार्यक्रम भन्ने खोइ कहिलेदेखि चलाउनु हुँदै थियो, त्यही पनि आज भेटेँ। धन्न यहाँहरूसँग यसो बोल्ने मौका पाएँ। हस्, धेरै धेरै जोडी दिएकोमा धेरै धेरै धन्यवाद भन्दै सम्पूर्णमा तीज मङ्गलमय रहोस् सबैलाई भन्दै मैले थोरै सर एउटा तीजको सन्दर्भमा एउटा सङ्गिनी गीत लिएर बसेको छु, त्यही सुनाउँछु। गाउन त मैले कहिल्यै सङ्गिनी गाएको छुइनँ, अघि भर्खरै लेखेँ, अलिअलि भयो, अब यसैलाई म वाचन गर्न गएँ। हवस्, सङ्गिनी गीत छ, यसमा छोरीले परेवा दाइजो मागेको छ बाबासँग, होइन,
हजुर
यही लेखेको छु।
हुन्छ, यहाँले गाउन सक्नु।
हवस्, मैले ढिला नगरी मैले सुरु गरेँ। अब कतिको सक्छु, मैले गाउन चाहिँ कहिल्यै गाएको छुइनँ सङ्गिनी चाहिँ।
हजुर हजुर, कार्यक्रमको सुरुवाती यहाँलाई अलिकति परिचय गराइदिन्छु।
जे
यो हाम्रो कार्यक्रम मधुवन गोधूलिको साथी साहित्यिक ग्रुप मार्फत सञ्चालित मधुवन गोधूलि साँझ भन्ने कार्यक्रम हो। हामीले साहित्यिक गतिविधिहरू सञ्चालन गर्छौँ यस कार्यक्रमबाट। आज पहिलोचोटि यहाँ जोडिनु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद। आगामी दिनमा पक्कै पनि हामी साथ साथ रहनेछौँ भन्ने पनि आशा लिएको छु। हुन्छ, यहाँले कार्य सुरुवात गर्न सक्नुहुन्छ आफ्नो गीत।
हवस् सर, म पनि झापा दमकबाट हो, मेरो नाम विनिता रिजाल हो। मैले आजै मात्रै भेटाउँदैछु यो कार्यक्रम, त्यही भएर मलाई सोध्न मन लाग्यो। कति बजेदेखि चलाउनुहुन्छ?
हजुर, हामी हरेक लगभग हप्ताको 5 दिन बेलुका 7 बजे मधुवन समय गोधूली समय लिएर उपस्थित हुन्छ।
हवस्, धन्यवाद। मैले अब नेटले पनि हामीलाई खालि धोका दिइरहन्छ, मैले सुरु गरेँ।
हजुर हजुर,
अब जे नै भए पनि यहाँनिर अब पुराना कुराहरू छन्, अब जे जसरी सक्छु होइन।
हुन्छ, हस्, सुनौ यहाँ।
हवस्, मैले सुरु गरेँ।
हस्।
जेठा र बाबाका धुरीमा हेर्दा नभई जोर परे बा मेरा बाबा, नभई जोर परेवा। जेठा र बाबाका धुरीमा हेर्दा नभई जोर परे बा मेरा बाबा, नभई जोर परेवा। एक जोर परेवा दाइजो देऊ बाबा, एक जोर परेवा दाइजो देऊ बाबा, लैजान्छु परेवा मेरा बाबा, लैजान्छु परेवा। एक जोर परेवा दाइजो देऊ बाबा, लैजान्छु परेवा मेरा बाबा, लैजान्छु परेवा। परेवा दाइजो हुँदैन चेली, परेवा दाइजो हुँदैन चेली, लैजाऊ लैनो गाई मेरी चेली, लैजाऊ लैनो गाई। परेवा दाइजो हुँदैन चेली, लैजाऊ लैनो गाई मेरी चेली, लैजाऊ लैनो गाई। लैनो गाई लान्न है मेरा बाबा, लैनो गाई लान्न है मेरा बाबा, धेरै छन् मेरा सक्दिन मेरा बाबा। लैजान्न गा लै गर्नलाई सक्दिन मेरा बाबा, एक जोर परेवा दिनुहोस् बाबा, एक जोर परेवा दिनुहोस् बाबा, लैजान्छु परेवा मेरा बाबा, लैजान्छु परेवा। गुरुमा गुरु नि परेवा गुर्दा, गुरुमा गुरु नि परेवा गुर्दा, घर धन्दा चिन्ने छु मेरा बाबा, घर धन्दा चिन्ने छु। गुरुमा गुरु नि परेवा गुर्दा, घर धन्दा चिन्ने छु मेरा बाबा, घर धन्दा चिन्ने छु। भालेको ताकैमा छिनौली धन्दा है मे, भालेको ताकैमा छिनौली धन्दा, परेवा हुँदैन मेरी चेली, परेवा हुँदैन। लैजाऊ है चेली दुध दिने भैँसी, लैजाऊ है चेली दुध दिने भैँसी, हुँदैन परेवा मेरी चेली, हुँदैन परेवा। बाख्राको लैजाऊ है चेली, बाख्राको लैजाऊ है मेरी चेली, जोर पाठा दिने छु मेरी चेली, जोर पाठा दिने छु। बाख्रा पो लैजाऊ है मेरी चेली, जोर पाठा दिने छु, परेवा हुँदैन। गुरुमा गुरु नि परेवा गुर्दा, घर धन्दा चिन्ने छु मेरा बाबा, घर धन्दा चिन्ने छु। हवस् त, धन्यवाद। कहिल्यै न
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद विनिता रिजाल म्याम। यति मिठो एउटा मौलिकता अहिलेको भड्किलो अवस्थामा यहाँले चाहिँ तीजको वास्तविक मौलिकतामा टेकेर परेवा ताइजो मागेकी चेलीको व्यथा यहाँले प्रष्ट हाम्रा आमा दिदीबहिनीहरूले चाहिँ गाउनुहुन्थ्यो, त्यही झल्को आयो आजको यस परिवेशमा। धेरै धेरै धन्यवाद। आज हामीले तीज विशेष नै यसरी नै गाउने रमाइलो गर्ने नै सोचाइका साथ उपस्थित भएका छौँ। आगामी दिनमा फेरि पनि भेट्नेछौँ बाचा गर्दै अहिले छुट्टिन चाहे। नमस्कार।
हवस् त सर, म पनि नमस्कार भन्दै शुभरात्रि रहोस्, शुभ तीज रहोस्, सबैमा शुभ तीज रहोस्, मङ्गलमय तीज रहोस् भन्दै म पनि बिदा हुन चाहेँ। हवस् त, कहिल्यै नगएको भएर होला घरिघरि त यसो अड्किन खोजेँ, तर भए पनि अब राम्रै मानिदिनु भयो। धेरै धेरै धन्यवाद। आज पहिलोचोटि जोडिन पनि पुगेछु, चिनजान पनि भयो। हवस्, धेरै धेरै खुसी भएँ। हवस्, धन्यवाद।
धन्यवाद। विनिता रिजाल म्याम हुनुहुन्थ्यो, निकै मिठो रचना गीत प्रस्तुत गरेर छुट्टिनु भएको छ। धेरै धेरै धन्यवाद। मैले यहाँ देख्दैछु मधुवन गोधूलिको साथी एडमिन आदरणीय छ भने त्यहाँ यहाँ दीक्षा भण्डारीजी पनि मैले देखिराखेको छु। मधुवन गोधूलिको एडमिन दीक्षा भण्डारीजीले मलाई साथ दिइरहनु भएको छ। त्यस्तै साथी मदन अधिकारीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। शिव शर्मा सर लेख्नुहुन्छ नमन प्रस्तोता गणेश बाबु अधिकारी। त्यस्तै मधुवन गोधूलिको साथी एडमिन उर्मिला नेउपानेजी पनि उपस्थित भएर मलाई भरपुर साथ दिइरहनु भएको छ। यहाँलाई पनि स्वागत छ कार्यक्रममा। आदरणीय साहित्यिक मन उर्मिला पोखरेलजीलाई पनि स्वागत गर्न चाहन्छु भने ज्ञानु ढकाल जीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रबिन कुमार घिमिरेजीले वा भन्नुभएको छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। मेरो दिदी कमला ढकालजी पनि उपस्थित हुनुहुन्छ। त्यस्तै साहित्यिक मन भाइ मिसन तामाङ पुन्टेलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु भने साहित्यिक व्यक्तित्व समालोचक अरुण नदी खत्रीजीलाई पनि कार्यक्रममा स्वागत छ यहाँलाई। मैले त्यस्तै अब अनुषा धिताल बहिनीलाई पनि मैले देखेको छु भने आदरणीय साहित्यिक मन, साहित्यिक व्यक्तित्व, गजल गायक, छन्द गायक शिव त्रिपाठी सरलाई पनि मैले कार्यक्रममा देखेको छु। म सरलाई पनि चाहन्छु। त्यस्तै सुलोचना पन्त, साहित्यिक मन, साहित्यिक व्यक्तित्व सुलोचना पन्तजीलाई पनि कार्यक्रममा स्वागत छ भने मेरो दाइ केदार दवाडीलाई पनि म यति बेला स्वागत गर्न चाहन्छु। यति बेला म आदरणीय व्यक्तित्व अग्रज शिव त्रिपाठी सर, स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद गणेश सर, एकदम कोटि धन्यवाद।
आज
आराम हुनुहुन्छ?
एकदमै आज हामी यसरी दोस्रोचोटि सरसँग जोडिन पाएको छु।
हजुर, दोस्रो चोटि।
म आफूलाई एकदम गौरवान्वित पनि महसुस गरेको छु यो बसाइमा यसरी हजुरलाई निम्त्याउन पाउँदा भाग्यमानी पनि भएको छु। कार्यक्रम नै सफल भएको महसुस गरेको छु।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै सबै राम्रो छ। हजुर आराम हुनुहुन्छ?
एकदमै ठिक छु सर। अब यहाँका एकदम अब हामीले सबैले शिव त्रिपाठी सायद साहित्य मान्छे कमै नै हुनुहुन्छ होला, सायद नचिन्ने हुनुहुन्न होला, कमभन्दा पनि हुनुहुन्न होला। यहाँको आवाज नै त्यति मधुर छ, त्यति मधुर भन्नाले एकदमै मन्त्रमुग्ध बनाउँछ।
धन्यवाद।
हामी सुन्नेछौँ अबको बसाइ।
मन पराइदिनु भएको छ, खुसी लाग्छ।
हजुर
ठिकै छ। म पहिला पनि आउने प्रयास गर्थेँ, यो प्राविधिक समस्या भएछ कि मेरो मोबाइलमा, बल्ल आज चाहिँ मिल्यो। मैले ट्राई चाहिँ निकै गर्छु, आज चाहिँ सजिलो भयो। हुन्छ, म मेरो आज हिजो मैले एउटा मुक्तक जस्तो लाग्ने एउटा श्लोक पोस्ट गरेको थिएँ फेसबुकमा, म त्यहाँबाट चाहिँ सुरुवात गर्छु, त्यसपछि म अर्को पुस्तकबाट केही श्लोकहरू चाहिँ पढ्छु।
हजुर हजुर
पहिला मेरो एउटा सानो टुक्रा मैले हिजो पोस्ट गरेको।
हस् हस्।
फुल थियो जिन्दगी, बाग थियो जिन्दगी, दिव्य सङ्गीतको राग थियो जिन्दगी। फुल थियो जिन्दगी, बाग थियो जिन्दगी, दिव्य सङ्गीतको राग थियो जिन्दगी। भइसक्यो आज यो गुन्द्रुके झोल झैँ, भइसक्यो झैँ स्वादिलो चोपिलो साग थियो जिन्दगी, स्वादिलो चोपिलो साग थियो जिन्दगी।
आहा,
धन्यवाद।
अब हामीले त हजुरको यो गाउने शैलीलाई हामीले त के व्याख्या गर्ने, वर्णन गर्ने शब्द नै हुँदैन, अपुग नै हुन्छ वास्तवमै।
धन्यवाद। यति धेरै प्रशंसा पाइरहेको छु, असाध्यै खुसी लाग्छ, आफूलाई भाग्यमानी भए जस्तो पनि लाग्छ। मसँग मेरो अगाडि तरुण तपस्वी भन्ने पुस्तक छ। मैले यहाँबाट सायद मधुबनकै कार्यक्रममा केही श्लोकहरू पहिला पढेको थिएँ। म 7-8वटा श्लोकहरू चाहिँ धेरै समय नलिकन यहाँ वाचन गर्न चाहन्छु।
हजुर
अत्यन्त सुन्दर रचना छ कवि शिरोमणिज्यूको, लेखनाथ पौड्यालजीको, तरुण तपस्वीबाट।
हस्।
मुटु धड्क्यो ज्यादा पैर हुन थाले लुटुपुटु, टुट्यो चल्ने शक्ति स्मरण भएले भो गुटुमुटु, नदेख्नाले अर्को गतिविधि कुनै त्यो भनी। कडा त्यो ढुङ्गाको सयन उसमा फेद रुखको, सिरानी के पर्थ्यो झटपट कठै निद सुखको। परेको पाखामा अति विकलमा छो भए बनी, बिताए वा काटे छटपट गरी कष्ट रजनी। हावा चल्दै आयो सिरी सिरी पछिल्लो पहरमा, बजायो तन्द्र अगम दहराकाश बीचमा, पुगेछन् ती भित्री कान्ताको विरह तपको कौतुक गयो। अकस्मात त्यो बाधा विकल मुटुको दूर धपियो। बिचैमा भेटाए मधुर उनले दिव्य सुषमा, डुबे ती चुर्लुम्मै निमिषभर तत्काल उसमा। न प्यारो चौतारी न शरण लिने त्यो रुख खडा, न त्यो कालो मैलो जलद रजनी त्यो न त कडा, न त्यो प्यारो कापी कलम कविताको भुटभुटी, कुनै फेला पारे अगम उनले शान्ति ढुकुटी। न यो द्यावा पृथ्वी मय भुवनको भास उसमा, न त बोक्रे मैला विषय सुखको प्यास उसमा। आहा त्यो स्वर्गीय स्फटिक रुचि भन्दा शतगुणा थियो कस्तो कस्तो अमृतमय निष्कञ्चनपना। शरतको बेला भो अमृत कर लाखौँ टह टह, उदाउन् बेदागी गहन भर भर्दै चह चह। प्रभातिनको उम्लो तदपि उस आलोक लवको, अगाडि त्यो सारा मलिनमयलाई तुल्य नभको। सुधाको त्यो झरना कवि हुन गए शिखर सरी, थियो त्यो शोभाको जलधि कविजी मन्जु लहरी। मिठो त्यो मिश्रीको रस मधुर मिश्री कवि थिए, आहा कस्तो कस्तो अगम छविमा तन मन भए, आहा कस्तो कस्तो अगम छविमा तन मन भए। तरुण तपस्वी कवि लेख्ने क्रममा चाहिँ त्यहाँसम्म आएर मैले टुङ्गाएँ। असाध्यै आनन्द आयो वाचन गर्न पाउँदा। तरुण तपस्वी,
पक्कै पनि सर, यति यति मिठो हामीले सम्पूर्णले सुनेर पक्कै पनि एकदमै आनन्द महसुस गर्नुभयो। तरुण तपस्वीबाट यति मिठो एउटा लयमा यति मिठो गाइदिनु भयो, यति मिठो खुसी लाग्यो। आज हामीले यसरी प्रस्तुत हुन पाउँदा म आज कार्यक्रम सफल भएको महसुस गरेको छु।
धन्यवाद गणेश, पनि जोडिन पाएँ, सौभाग्यशाली ठानेको।
एकदमै हार्दिक हार्दिक नमन अर्पण गर्दै
हस् हस्, एकदम शुभरात्रि।
हस्, नमस्कार। हस्, धन्यवाद। आदरणीय साहित्यिक व्यक्तित्व शिव त्रिपाठी सरको यति मधुर आवाजबाट हामी कार्यक्रमलाई अगाडि बढाएका छौँ। छोड्न मनै थिएन उहाँलाई, जान थियो, तर पनि आज हामी धेरै साथीहरू लाइनमा हुनुहुन्छ, मैले बिदा गर्न बाध्य भएँ उहाँलाई, त्यसको लागि माफी माग्दै मैले धेरै यहाँ साहित्यिक मनहरूले मलाई प्रतिक्रिया पठाउनु भएको छ। मैले कतिको प्रतिक्रिया पढ्न छुटाएँ होला, त्यसको लागि माफी चाहन्छु। यहाँहरूको यसै पनि सहभागिता नै महत्त्वपूर्ण कुरा हो। यहाँ हुनुहुन्छ हामीलाई हेरेर बस्नुहुने, निहाल्नुहुने सम्पूर्ण साहित्यिक मनहरूले पक्कै पनि यहाँहरूका हरेक प्रतिक्रिया, यहाँहरूका रचनाहरू पछि पनि पढ्नेछन्। डम्बर भण्डारीलाई पनि म स्वागत गर्न चाहन्छु कार्यक्रममा भने सकुन ग्यावली दिदीलाई पनि कार्यक्रममा स्वागत छ। म स्वागत गर्न चाहन्छु दिदीलाई यस बसाइमा। कवि सकुन ग्यावली दिदी हुनुहुन्छ।
म आभारी भएँ यहाँको उपस्थितिले। मैले यहाँ धेरै साथीहरूको प्रतिक्रिया पनि देखेको छु। केसी श्रविनजीलाई पनि नमन अर्पण गर्दछु यस बसाइमा। भने यहाँ मधुवन गोधूलिको साथी एडमिन साइलेन्स मुन सर, आरसी सङ्कल्प सरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै साहित्यिक मन मिरा बराललाई पनि मैले यहाँ देखिराखेको छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु मिरा बराललाई। म पुनः साथीहरू माझ नै फर्कनेछु, धेरैजना लाइनमा हुनुहुन्छ, कुरिराख्नु भएको छ। म क्रमशः सबै साथीहरूसँग आउने जोड्ने जमर्को गरेको नै छु, पक्कै पनि सबैलाई ठाउँ दिनेछु। धेरै लामो समयदेखि मलाई पर्खिरहनु भएको छ सरिता चापागाई दाहालजी, पुनम घिम्रे, लोचन फुलको थुङ्गा, बियो श्रीकृष्ण कार्की, राधा नेपाल, Philips Lohani, silence Mun Thapa sir, म सम्पूर्ण सरहरूलाई मैले निम्ताउने नै छु। सम्पूर्णलाई म क्रमशः आउँदैछु यति बेला। सफल भएको छु।
हजुर नमस्कार। हजुर
दाहाल, स्वागत छ यहाँलाई म्याम, यसरी कार्यक्रममा उपस्थिति भइदिनु भयो त्यसको लागि हार्दिक हार्दिक आभार गर्दै हरितालिका तीजको अनगिन्ती शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हजुर नमस्कार। म हिजोदेखि मात्र जोडिन थालेको, हिजो सुरुको दिन जोडिएको थिएँ, आज पनि मैले जोडिने मौका पाएँ सुरुमै, यसको लागि धन्यवाद, आभार व्यक्त गर्दछु।
हजुर, आज के लिएर उपस्थित?
परिचय त हिजो पनि गरेको थिएँ त म सरिता चापागाई दाहाल, मेरो जन्म पूर्वाञ्चल भोजपुर दिङ्ला, हाल म अमेरिकाको न्युयोर्कबाट बोल्दैछु।
हजुर
मैले यो सानो म तीज सम्बन्धी नै एउटा सानो कोरेको थिएँ, कविता भनौँ वा के भनौँ, एउटा यसो भावना मात्रै हो, छन्दहरू मिलेको छैन, अन्यथा नलिदिनु होला।
हजुर,
सुरु गरौँ।
हस्, हुन्छ, हस्।
आजकलको नयाँ तीज महिना दिन चल्छ, कसो गरी मनाउ मैले मुटु मेरो जल्छ। लाई सारी बनारसी हातमा सुनका बाला, छिमेकीका घरमा देख्छु कस्तो भव्य चाला। छातीमाथि तिलहरी काँक्रा भन्दा ठुला, रानी हार कत्रा कत्रा के का गरौँ कुरा। मेरो घरमा खसम छैनन् माइतीमा आमा, सासू बुढी सधैँ रोगी बच्चा साना साना। आजकलको नयाँ तीज महिना दिन चल्छ, कसो गरी मनाउ मैले मुटु मेरो जल्छ। छिमेकीको घरमा तीज महिना दिन चल्छ, कसो गरी मनाउ मैले मुटु मेरो जल्छ। 10 ठाउँमा सिलाएका पुराना साडी, खसम मेरा गएका छन् सात समुद्र पारी। मिठो मसिनो दर खाने कहिले आउला त्यो दिन, कस्तो होला मेरो घरमा खुसी वर्षेको दिन। सोचेको थिएँ यो तीजमा माइती घर जाउँला, दिदी बहिनी सँगै बसी सुख दुख बाँडौँला। निरजल निराहार व्रत बसौँला, महादेवलाई खुसी पारी वरदान मागौँला। दिदी बहिनी सँगै बसी आऊ मनाऊ तीज, एकै नासको चाडबाडमा नगरौँ है भेद। हरे दैव किन आउँछ वर्ष दिनको यो तीज, कसो गरी मनाऊ मैले घरमा छैन चिजबिज। हवस् जति जे जे भए पनि तीज मनाउँछु, महादेव पार्वतीमा भक्ति जगाउँछु। पवित्र यो चाडलाई सुन्दर बनाउँछु। हस् सर, धन्यवाद, मौका दिनुभयो, आभार व्यक्त गरेँ।
धेरै धेरै यो जुन समय परिस्थिति अनुसार, अहिलेको माहौल अनुसार हामी यही मुखमै छौँ। अहिले हरितालिका तीजको पूर्व सन्ध्यामा छौँ। आज यसरी नै दिदी बहिनीहरूसँग मिठा भलाकुसारी, मिठा गीतहरू सुन्ने नै भनेर हामी यसरी उपस्थित भएका छौँ। धेरै धेरै धन्यवाद यो सहभागिताको लागि। आगामी दिनमा पनि पक्कै पनि हामी यसरी नै भेट्नेछौँ म्याम, हामी यसरी नै साथ रहनेछौँ भन्दै अहिलेलाई छुट्टिन चाहन्छु।
हजुर हवस्, धन्यवाद, आभार व्यक्त गरेँ।
हस्, धन्यवाद।
हजुर हवस्।
सरिता चापागाईजी हुनुहुन्थ्यो, निकै मिठो तीजको गीत गाएर छुटिनु भएको छ। धेरै धेरै धन्यवाद भन्छु म। समयलाई खेर नफालिकन म क्रम यति बेला मैले जोड्ने जमर्को गरेको थिएँ पुनम दिदीलाई। म यति बेला पुनम दिदीसँग जोडिन सकिनँ, त्यसको लागि माफी चाहन्छु। पुनम दिदीको मेरोबाट कल भइराखेको छैन। म साथीहरू क्रमशः आइराखेको छु। म यति बेला नमस्कार, स्वागत छ सर यहाँलाई कार्यक्रममा। आराम हुनुहुन्छ?
नमन शुभ सन्ध्या आदरणीय गणेश सर लगायत मधुबन अनलाइन यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरूमा। हजुर सर, आराम छु म। हजुरलाई कस्तो छ सर?
एकदमै ठिकै छु। हामी एक दुई हप्ता बिचमा थोरै सम्पर्कमा रहन सकेनौँ प्रत्यक्ष, मतलब यसरी कार्यक्रममा चाहिँ उपस्थित रचना वाचनमा। आज यहाँले के लिएर उपस्थित हुनुभएको छ? शालीन आवाजमा वाचन गर्नुहुन्छ, मिठो शैलीमा, यहाँले मिठो गाउनु पनि हुन्छ छन्द गजलहरू। आज के लिएर उपस्थित हुनुभएको छ?
सर? आज त्यो छन्द त नभनौँ होइन, लयात्मक शैलीमा गाउन मिल्ने एउटा सानो गजल लेखेको छु है, त्यो म प्रयास गर्छु।
हस्
कस्तो हुन्छ, मिठो नमिठो प्रतिक्रिया सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु।
हस् हस्
सर हुन्छ, म ढिलो नगरी मेरो यो सानो रचना प्रस्तुत गर्ने अनुमति माग्दछु सर।
हस् हस्।
सुन्नु भएको छ नि सर? मेरो आवाज सुनिएको छ नि?
एकदम राम्रो आएको छ सर, यहाँले सुरु गर्न सक्नुहुन्छ।
हजुर हस् सर, सुरु गरेँ। मेरो गजल यसरी सुरु हुन्छ। ढलाएर गयौ विश्वासको मियो, ढलाएर गयौ विश्वासको मियो, थपे बल थियो तेल भरोसाको दियो, थपे बल थियो तेल भरोसाको दियो। नपस्नु थियो बरु, नपस्नु थियो बरु बनेर त्यो सियो, नपस्नु थियो बरु बनेर त्यो सियो। झरना झैँ कञ्चन निस्वार्थ मनमा, झरना झैँ कञ्चन निस्वार्थ मनमा, घोल्यौ शङ्का विष, घोल्यौ शङ्का विष सङ्लो मन थियो, घोल्यौ शङ्का विष सङ्लो मन थियो। कसरी म हाँसौँ, कसरी म बाँचौँ, कसरी म हाँसौँ, कसरी म बाँचौँ। रित्तै छु म आज, छु म आज चुडाएर हियो, रित्तै छु म आज चुडाएर हियो। ढलाएर गयौ विश्वासको दियो, ढलाएर गयौ विश्वासको दियो, थपे बल थियो तेल भरोसाको दियो, थपे बल थियो तेल भरोसाको दियो। धन्यवाद सर।
धेरै मिठो, धेरै मिठो, एकदमै लयबद्ध रूपमा गाउनुभयो शालीन सर, धेरै खुसी पनि लाग्यो। आज यहाँले यति प्रत्यक्ष यति मिठो रचना प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद भन्दै म समयलाई मध्यनजर राख्दै छुट्छु पनि हजुरबाट। साथीहरू धेरै लाइनमा हुनुहुन्छ।
हजुर, मलाई मिठा मिठा प्रतिक्रिया दिनुहुने सम्पूर्ण आत्मीय मनहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँबाट ओझेल पर्न चाहन्छु। जय साहित्य, जय मधुवन।
नमस्कार।
नमस्ते।
मैले यहाँ अहिले हामीले सुन्यौँ साइलेन्स मोहन चन्द्र थापा सरको मिठो गजल। मैले यहाँ देखिराखेको छु मधुवन गोधूलिको साथी एडमिन मेरो जोडी आज उपस्थित हुनुभएको छ पर्दा पछाडिबाट। म यति बेला क्रमशः साथीहरूलाई धेरै छटपटाइरहनु भएको छ, धेरै बेरदेखि पर्खिरहनु भएको साथीहरू हुनुहुन्छ। राधा नेपालजी, बेहोसी Krishna sir, RC Sankalpa sir, Lochan Phulkothunga, Punam Ghimire, Arjun Rana. म क्रमशः आइराखेको छु। माफी चाहन्छु यो हजुरहरूले पर्खिन परेको खण्डमा। राधा मिसलाई मैले निम्त्याउने जमर्को गरेको थिएँ, हजुरसम्म मेरो कल आउन सकेन, त्यसको लागि माफी चाहन्छु। म यति बेला आइराखेको छु। यहाँ मैले आदरणीय व्यक्तित्व मैनाली उल्लासजीलाई पनि देखेको छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु भने मदन अधिकारीजीलाई पनि म कार्यक्रममा स्वागत छ। यहाँ मैले लीला बस्नेतजीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु, नमन अर्पण गर्न जोडिन
नमस्कार नमस्कार। म अलि हतार हतारमा थिएँ।
साथी एडमिन स्वागत छ।
नमस्कार सर, म बाहिर निस्कन खोज्दै मात्रै थिएँ अनि ठ्याक्क सम्झेँ आज लाइभ भन्ने, त्यही भएर कुरेरै बसिरहेको थिएँ सर।
हजुर, धेरै बेर कुराएँ मैले, यहाँ धेरै साथीहरू कुर्नु भएको छ, बुझ्नु भएको छ उहाँहरूले पनि, मलाई थाहा छ उहाँहरू नियमित हाम्रा साथीहरू हुनुहुन्छ, कुर्नु भएको छ, उहाँहरू रिसाउनु भएको छैन।
होइन, मैले चाहिँ सर,
म क्रमशः आउँछु सबैसम्म।
म चाहिँ बाहिर ठ्याक्कै निस्किन लाग्यो, त्यही भएर मात्रै जोडिन खोजेको हो।
हजुर
हेरिरहेको थिएँ मैले काम गर्दै अनि तपाईँलाई निहाल्दै गरिरहेको थिएँ गर्न चाहिँ।
हजुर
सबै साथीहरूलाई सम्झिन चाहेँ उत्कृष्ट रूपमा, सबैको नाम लिने हो भने फेरि यहाँ फुर्सद पनि छैन, कसैको छुट्यो भने फेरि रिसाउनु पनि हुन्छ।
हजुर
सबै साथीहरूलाई एकमुष्ट रूपमा सम्झेँ।
हजुर
सम्पूर्ण दिदीबहिनीहरूलाई आउँदै गरेको तिजको शुभकामना पनि दिन चाहेँ।
हजुर
र मैले एउटा चाहिँ अब सानो गजल ल्याएको छु, त्यसलाई वाचन गरेर अनि आज फेरि पर्दा पछाडिबाट मैले तपाईँलाई निहाल्न सक्दिनँ सर, सायद म बाहिर निस्किँदैछु त्यो भएर होला।
ए हजुर हजुर
मैले गजल नै भने है त्यो। हस्, मैले सुरु गरेँ है त सर।
हस् सुरु।
उठ अझै आधा जिन्दगानी हुने हो, उठ अझै आधा जिन्दगानी हुने हो, उठ उठ अझै आधा जिन्दगानी हुने हो, उठ अझै आधा जिन्दगानी हुने हो, जीवनमा कतिहरू केही मनोमानी हुने हो, उठ अझै आधा जिन्दगानी हुने हो, जीवनमा कतिहरू केही मनोमानी हुने हो। अँध्यारो देखेर खासै डराउनु पर्दैन छोरा, ए छोरा अँध्यारो देखेर खासै डराउनु पर्दैन छोरा, अँध्यारो देखेर खासै डराउनु पर्दैन छोरा, रात पर्नु भनेकै भोलि बिहानी हुने हो। अँध्यारो देखेर खासै डराउनु पर्दैन छोरा, रात पर्नु भनेकै भोलि बिहानी हुने हो। उठ अझै आधा जिन्दगानी हुने हो, जीवनमा कतिहरू केही मनोमानी हुने हो। हावा चलेको जोडले देखेनौ कि के त, ए हावा चलेको जोडले देखेनौ कि के त, हावा चलेको जोडले देखेनौ कि के त, ओ नाङ्गो आँखा हातमा खुर्सानी हुने हो। हावा चलेको जोडले देखेनौ कि के त, ओ नाङ्गो आँखा हातमा खुर्सानी हुने हो। जीवनमा कतिहरू केही मनोमानी हुने हो, उठ अझै आधा जिन्दगानी हुने हो। हामी नेपाली कहिल्यै सामान्य नै भएनौँ, हामी नेपाली कहिल्यै सामान्य नै भएनौँ, हामी नेपाली कहिल्यै सामान्य नै भएनौँ, कि त मूर्ख हुने हो कि त नादानी हुने हो। हामी नेपाली कहिल्यै सामान्य नै भएनौँ, कि त मूर्ख हुने हो कि त नादानी हुने हो। रात पर्नु भनेकै भोलि बिहानी हुनु हो। उठ अझै आधा जिन्दगानी हुने हो, जीवनमा कतिहरू केही मनोमानी हुने हो। म मक्ता शेरमा छु सर।
हजुर।
घमण्ड छ बरफलाई बरफ हुनुमा, घमण्ड खुब छ बरफलाई बरफ हुनुमा, घमण्ड घमण्ड खुब छ बरफलाई बरफ हुनुमा, घमण्ड खुब छ बरफलाई बरफ हुनुमा, बुझेन घाम लागेपछि फेरि पानी हुनु हो। घमण्ड खुब छ बरफलाई बरफ हुनुमा, बुझेन घाम लागेपछि फेरि पानी हुने हो, कि त मूर्ख हुने हो कि त नादानी हुने हो। ओ नाङ्गो आँखा हातमा हुने हो। उठ अझै आधा जिन्दगानी हुने हो, जीवनमा कतिहरू केही मनोमानी हुने हो। मैले टुङ्ग्याएँ सर यो गजललाई।
ए
सम्पूर्ण साथीहरू यहाँ मिठो मिठो प्रतिक्रिया सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। म सकेसम्म तपाईँलाई पर्दा पछाडिबाट निहाल्ने कोसिस गर्ने थिएँ, तर म बाहिर निस्कँदैछु, त्यो भएको कारणले सुरुमै माफी चाहेँ। सबै साथीहरूलाई मिठो सम्झना भने अहिलेलाई छुट्न चाहेँ सर। शुभ साँझ, जय मधुबन।
पक्कै पनि एकदमै मिठो रचना सुनाउनु भयो। डराउनु पर्दैन छोरा, अँध्यारो देखेर खासै डराउनु पर्दैन छोरा, रात पर्नु भनेकै भोलि बिहानी हुनु हो। पक्कै यो सबै एकदम सन्देशमूलक शेर मलाई खुब मन पर्यो। धेरै धेरै धन्यवाद भन्दै छुट्टिन पनि चाहे आरसी सर। आरसी सङ्कल्प सर हुनुहुन्थ्यो, धेरै मिठो रचना प्रस्तुत गरेर छुट्टिनु भएको छ। धेरै धेरै धन्यवाद भन्दै म पुनः फर्किएको छु हजुरहरूसम्म। मैले पुनम घिमिरे दिदीलाई पनि जोड्ने जमर्को गरेको थिएँ, राधा नेपालजीलाई पनि मैले जोड्ने जमर्को गरेको थिएँ। हजुरहरूसम्म मेरो कल यहाँबाट जान सकेन, के कारण हो। जेल रिजालजीलाई पनि मैले स्वागत गर्न चाहन्छु कार्यक्रममा भने मैले पुनः साथीहरूलाई नै जोड्न आइराखेको छु। धेरै साथीहरू लाइनमा हुनुहुन्छ यति बेला। म पुनः साथीहरूलाई कल गरिराखेको छु, क्रमशः राखेको छु। नमस्कार दिदी, धेरै सुरुदेखि नै दिदी लाइनमा पनि हुनुहुन्थ्यो, मैले प्रयासरत थिएँ, बिचमा थोरै सम्पर्क हुन सकेन। स्वागत छ यहाँलाई र हरितालिका तीजको पनि अनगिन्ती शुभकामना व्यक्त गर्न चाहेँ।
बाबुलाई पनि नमन टक्राएँ अनि सबै स्रष्टाहरूलाई पनि म अभिवादन गर्छु अनि हाम्रो सङ्घारमै आएको हरितालिका तिजको सबैलाई शुभकामना व्यक्त गर्छु। यो हाम्रो चाड हो, सभ्य तवरले भव्य तवरले मनाऊ अनि आफ्नो शरीरको पनि होइन अवश्य पनि ख्याल राखेर चाड मनायौँ भने अवश्य पनि राम्रो हुन्छ।
पक्कै यहाँ मैले प्रतिक्रिया देखिसकेको छु। अब पक्कै आज दिदीले विशेष लिएर उपस्थित हुनुभएको छ। साथीहरूले अब नाच्न तयार छौँ भनेर प्रतिक्रिया गरिराख्नु भएको छ तीजको अवसरमा। हजुरले अब के सुनाउनुहुन्छ?
म गाउँछु, बाबुहरू ताली बजाउने, बहिनीहरू नाच्ने। अब
एकदमै हस् दिदी, सुरु गरौँ।
सुरु गरेँ है त।
हस्।
छोरो जन्म्यो भन्ने सुन्दा लौ न किन रमाउनु, छोरो जन्म्यो भन्ने सुन्दा लौ न किन रमाउनु, छोरी जन्म्यो भन्ने सुन्दा मुटु कमाउनु, छोरी जन्म्यो भन्ने सुन्दा मुटु कमाउनु, किन बाबा छोरी तिम्रो सन्तान होइन र, किन बाबा छोरी तिम्रो सन्तान होइन र, छोरी नै हो सर्वे सर्वा केमा कम छ र, छोरी नै हो सर्वे सर्वा केमा कम छ र। शिक्षा दीक्षा राम्रो देऊ अंश हामीलाई चाहिँदैन, शिक्षा दीक्षा राम्रो देऊ अंश हामीलाई चाहिँदैन, सभ्य समाज निर्माण हुन्छ छोरो चाहिँदैन, सभ्य समाज निर्माण हुन्छ छोरो चाहिँदैन। सासु पनि आमा नै हो यति हेक्का राखिदेऊ, सासु पनि आमा नै हो यति हेक्का राखिदेऊ, सानो तिनो घर गुनासो मायाले ढाकिदेऊ, सानो तिनो घर गुनासो मायाले ढाकिदेऊ, माया देऊ धैर्य गर घर स्वर्ग बनाऊ, माया देऊ धैर्य गर घर स्वर्ग बनाऊ, नारी नै हो घरको जग्गा शान्ति पनि देऊ, नारी नै हो घरको जग्गा शान्ति पनि देऊ। छौ गोटा कुसङ्गति हट्नु, छौ गोटा कुसङ्गति हट्नु पर्यो अब त, सबैजना एकजुट भई जुटौँ अब त, सबैजना एकजुट भई जुटौँ अब त। हामी पनि यो देशको नागरिक होइनौ र, हामी पनि यो देशको नागरिक होइनौ र, हाम्रो जिम्मेवारी तिम्रो काँधमा छैन र, हाम्रो जिम्मेवारी तिम्रो काँधमा छैन र। माया देऊ हामीलाई सहानुभूति चाहिँदैन, माया देऊ हामीलाई सहानुभूति चाहिँदैन, हामी पनि कोही भन्दा केहीमा कम छैन, हामी पनि कोही भन्दा केहीमा कम छैन। घर धन्दा सिधाएर अफिस पनि चाहिन्छ, घर धन्दा सिधाएर अफिस पनि चाहिन्छ। परी आए आमा बाबु दुवै बनिन्छ, परी आए आमा बाबु दुवै बनिन्छ। संस्कृति र सभ्यताको चाड हाम्रो धरोहर, संस्कृति र सभ्यताको चाड हाम्रो धरोहर। जोगाउनु पर्छ सबै मिली लौ है बरोबर, जोगाउनु पर्छ सबै मिली लौ है बरोबर। संस्कृतिको विसङ्गति हटाऊ, संस्कृतिको विसङ्गति हटाऊ, सबै मिली हाम्रो चाड सभ्य बनाऊ, सबै मिली हाम्रो चाड सभ्य बनाऊ, सबै मिली हाम्रो चाड सभ्य बनाऊ। धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँ साथीहरू नाच्दै हुनुहुन्छ, चन्द्रजीले साइलेन्सरले मादल बजाइरहनु भएको छ, धेरै रमाइलो भइराखेको छ। दिदीले गाउनुभयो, मैले थप्पडी बजाएँ, धेरै रमाइलो भयो दिदी, धेरै धेरै धन्यवाद। जाँदा जाँदै पुनः पनि म फेरि भन्छु शुभकामना छ तिजको। अब पुनः अर्को हप्ता फेरि भेट्ने नै छौँ भन्दै अहिले छुट्टिन चाहेँ।
बाबु लगायत सबैलाई म आभार व्यक्त गर्छु अनि मधुवन परिवारलाई पनि आभार व्यक्त गर्छु। साथै हरितालिका तिजको पुनः एक फेर सबैलाई शुभकामना टक्राउँदै हस्त शुभरात्रि।
नमस्कार। यहाँ म आज थोरै समय, आज धेरै नै समय लिनेछु यहाँहरूको। आज विशेष कार्यक्रमकै रूपमा प्रस्तुत भएको छ, धेरै साथीहरू लाइनमा पनि हुनुहुन्छ, यहाँ हामीलाई साथ दिन उपस्थित हुनुहुन्छ।
साथ दिन उपस्थित हुनुहुन्छ।
आज
आज
म यहाँहरूले धैर्य धारण
म यहाँहरूले धैर्य धारण
अनुरोध गर्दछु। यति बेला
अनुरोध गर्दछु। यति बेला
मधुबनको
मधुबन
भन्दा पनि
भन्दा पनि कुमार शर्मा, स्वागत छ।
कुमार शर्मा, स्वागत छ।
हार्दिक आभार टक्राएँ। स्वर कस्तो छ आज?
मैले बोल्दा आज आइरहेको छ एक दुईवटा
मैले बोल्दा आज एक दुईवटा
त्यो पनि
त्यो पनि
आज इको सुनिराखेको छ।
हजुरको आवाज एकदम क्लियर
हजुरको आवाज एकदम क्लियर
फर्केको त्यो
फर्केको त्यो
हजुर बोल्न।
हजुर
सर्वप्रथम मेरो प्रस्तोता जोडी आज गणेश बाबु अधिकारी लगायत यस मधुवन गोधूलीका मेरा सहकर्मी सहयात्रीहरूमा हार्दिक नमन टक्र्याउन चाहन्छु। अलिकति ढिलो उपस्थिति भएँ, त्यसको लागि माफी चाहन्छु। र साहित्यको रसपान गर्नको लागि विभिन्न कुना काप्चाबाट यस भूगोलको जुनसुकै कुनाबाट प्रविधिको माध्यमले यस मधुवनको पर्दा निहालिरहनु हुने तमाम साहित्यिक मनमुटुहरूमा मेरा अग्रज, मेरा अनुज, मेरा सहकर्मी, मान्यवर, मित्रवर सम्पूर्णमा म आचल कुमार शर्मा, मधुवन गोधूली कार्यक्रमको सञ्चालक तथा व्यवस्थापक हार्दिक नमन टक्र्याउन चाहन्छु र यस कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। र अब यो प्रविधिले अलिकति म आउँदा जहिले पनि धोका दिन्छ किन हो थाहा छैन। एउटा रचना वाचन गर्ने अनुमति माग्छु र पर्दामा बसेर साथ दिन्छु। कार्यक्रम एकदम सौहार्दपूर्ण वातावरण चलिराखेको छ।
पक्कै।
नेपालीहरूको महान चाड, अझ भनौँ नेपाली चेलीहरूको यो दसैँ नै भन्नुपर्छ।
हजुर।
यो हरितालिका नजिकिँदैछ, लगभग सङ्घारमै आइसकेको छ। रातो सारी लाएर, गरगहना लगाएर, आफ्ना मनोकाङ्क्षाहरू राखेर नाच्नु होला छमछम गर्दै भन्न चाहन्छु। र त्यसभन्दा अगाडि सम्पूर्णमा नेपाली दिदीबहिनीहरूमा हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब एउटा रचना वाचन गर्ने अनुमति माग्छु। मैले सुरुवात गरेँ है त।
हजुर। हस्।
मेरा गजलका शेरहरू सुरुवात हुन जाँदैछन्। जे थिए बदलिए, जे थिए बदलिए, जो छन् ती पनि बदलिन्छन्, चिन्ता छैन। एकछिन मलाई प्रविधिले थोरै धोका दियो।
जे थिए बदलिए, जो छन् ती पनि बदलिन्छन्, चिन्ता छैन। जे थिए बदलिए, जो छन् ती पनि बदलिन्छन्, चिन्ता छैन। बदलिने कला देख्दा देख्दै कसरी भन्छौ कला छैन। बदलिने कला देख्दा देख्दै कसरी भन्छौ कला छैन। ए हावा, ए हावा केही पल भेट्न आइज, गुनासो नरहोस्। ए हावा, ए हावा केही पल भेट्न आइज, गुनासो नरहोस्। ए हावा केही पल भेट्न आइज, गुनासो नरहोस्। बेला र भाग्य महँगो छ, मसँग ज्यादा छैन। बेला र भाग्य महँगो रहेछ, मसँग ज्यादा छैन। जे थिए बदलिए, जो छन् ती पनि बदलिन्छन्, चिन्ता छैन। बदलिने कला देख्दा देख्दै कसरी भन्छौ कला छैन। खुसी माग्थे, थोरै खुसी माग्थे तिम्रा लागि म आफै शून्य भइसके। खुसी माग्थे तिम्रा लागि म आफै शून्य भइसके। खुसी माग्थे तिम्रा लागि म आफै शून्य भइसके।
आवाज थोरै हजुर
आवाज पुरै हजुर
मिलाएर अलिकति।
अलिकति।
मैले कम्प्युटर खोलेको छु, त्यही भएर सायद हुनसक्छ। अहिले कस्तो सुन्नुहुन्छ?
अहिले राम्रो आयो।
अहिले राम्रो आयो।
खुसी माग्थे तिम्रा लागि म आफै शून्य भइसके। खुसी माग्थे तिम्रा लागि म आफै शून्य भइसके। मेरो आकाश रित्तो भइसक्यो अब तारा छैन। मेरो आकाश रित्तो भइसक्यो अब झर्ने तारा छैन। जो थिए बदलिए, जो छन् ती पनि बदलिन्छन्, चिन्ता छैन। बदलिने कला देख्दा देख्दै कसरी भन्छौ कला छैन। मनको उचाइमा उडेका छन्। यो बिहान झरी परिराखेको थियो, त्यो झरीमा मैले उठाएको शेर हो यो। मनको उचाइमा उडेका छन् तिम्रा यादहरू बादल झैँ। मनको उचाइमा उडेका छन् याद तिम्रा बादल झैँ। मनको उचाइमा उडेका छन् याद तिम्रा बादल झैँ। लाग्छ यो उत्तेजित झरी आज रोकिनेवाला छैन। लाग्छ यो उत्तेजित झरी आज रोकिनेवाला छैन। मनको उचाइमा उडेका छन् याद तिम्रा बादल झैँ। लाग्छ यो उत्तेजित झरी आज रोकिनेवाला छैन। प्रकृति अडेको छ, मक्तामा छु म। प्रकृति अडेको छ, सृष्टि चलेको छ यही मायाले। जो थिए बदलिए, जो छन् ती पनि बदलिन्छन्, चिन्ता छैन। बदलिने कला देख्दा देख्दै कसरी भन्छौ कला छैन। ए हावा केही पल भेट्न आइज, ए हावा केही पल भेट्न आइज, गुनासो नरहोस्। बेला र भाग्य महँगो रहेछ, मसँग ज्यादा छैन। खुसी माग्थे तिम्रा लागि म आफै शून्य भइसके। खुसी माग्थे तिम्रा लागि म आफै शून्य भइसके। मेरो आकाश रित्तो भइसक्यो अब झर्ने तारा छैन। मनको उचाइमा उडेका छन् याद तिम्रा बादल झैँ। मनको उचाइमा उडेका छन् याद तिम्रा बादल झैँ। लाग्छ यो उत्तेजित झरी अब रोकिनेवाला छैन। प्रकृति अडेको छ, सृष्टि चलेको छ यही मायाले। प्रकृति अडेको छ, सृष्टि चलेको छ यही मायाले। प्रकृति अडेको छ जोडी, सृष्टि चलेको छ यही मायाले। वास्तवमा मायाको योजना हुन्न कुनै खाका हुन्न। वास्तवमा मायाको योजना हुन्न कुनै खाका हुन्न। जो थिए बदलिए, जो छन् ती पनि बदलिन्छन्, चिन्ता छैन। बदलिने कला देख्दा देख्दै कसरी भन्छौ कला छैन। हार्दिक आभार टक्राउन चाहन्छु।
आहा, मेरो आकाश
मेरो आकाश
रित्तो।
एकछिन मैले दुईटा आइडी खोलिराखेर पनि हो कि म यसलाई बन्द गर्दैछु है। अब कस्तो छ?
मलाई लाग्छ अहिले थोरै
मलाई लाग्छ अहिले थोरै
अब ठिक छ।
अलिअलि आइराखेको।
अलिअलि आइराखेको।
अब ठिक छ।
ठिकै छ। अब यो प्रविधिले यो तपाईँ र म बिच के खडा गरिराखेको छ थाहा छैन। यो जब हामी दुईजना जोडिन्छौँ अनि आफ्नो आवाज आफैतिर फर्किन्छ। मैले ठिकै सुनिराखेको छु। अब कार्यक्रमको लगभग लगभग अन्त्य पनि भइसक्यो, समय धेरै गइ पनि सक्यो। पानीले अलिकति चुनौती दिएको थियो, तैपनि म अलि अन्तिम अन्तिममा पनि आइपुगेँ। जतिले पनि रचना सुनेर प्रतिक्रिया दिनुभएको छ, सदा चाहिँ उहाँहरूलाई नै प्रतिक्रियाहरू, उहाँहरूको जुन हौसला रूपी प्रेरणा रूपी प्रतिक्रिया दिनुभएको छ, उहाँहरूकै पोल्टामा थाती राख्दै जतिले पनि प्रतिक्रिया दिनुभएको छ सिरैमा शिरोधार्य गर्दै अब म यहाँबाट बिदा हुने अनुमति माग्छु। फेरि जाँदा जाँदै जति पनि छुट्नु भएको छ सम्पूर्णमा हरितालिका तीजको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मस्त रहनुहोस्, चुस्त रहनुहोस्, दुरुस्त रहनुहोस् भन्दै म आचल कुमार शर्मा यस आजको रचना वाचन कार्यक्रमबाट म ओझेल पर्छु, पर्दामा रहेर साथ दिन्छु। शब्द हाम्रो धड्कन, साहित्य हाम्रो मुटु। जय साहित्य, जय मधुवन, शुभरात्रि।
भर्खर हामी जोडिएका थियौँ, जोडी आँचल कुमार शर्मा र म मिठो कलाकुसारीका साथमा उत्कृष्ट रचना पनि सुन्ने मौका मिल्यो। आज प्रतिक्रिया दिइराख्नु भएको छ, सम्पूर्णलाई एकमुष्ट रूपमा धन्यवाद भन्दै मैले कार्यक्रमलाई अगाडि बढाउँछु। जानकी भण्डारीजीलाई पनि मैले कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै लक्ष्मी साई ठकुरीजीलाई पनि मैले कार्यक्रममा स्वागत गर्न चाहन्छु। लक्ष्मी प्रसाद घिमिरे सरलाई पनि म कार्यक्रममा स्वागत गर्दै म पुनः साथीहरूपट्टि नै फर्केको छु। धेरै लामो समयदेखि मलाई पर्खिएर बस्नुभएको आदरणीय सरहरू साथीहरू हुनुहुन्छ, धेरै धेरै धन्यवाद। म यहाँ धेरै साथीहरूलाई निम्त्याउन पनि चाहन्छु। धेरैभन्दा धेरै साथीहरू हुनुहुन्छ, क्रमशः मलाई पर्खिराख्नु भएको छ। म आइराखेको छु, धेरै समयदेखि मलाई पर्खिरहनु भएको छ बेहोसी कृष्ण सर। यति बेला उहाँलाई जोड्ने जमर्को गर्दैछु। त्यसपछि म आउनेछु जानकी भण्डारी, लक्ष्मी पौडेल, अमृत पढाई, केशव दुवाडी, रेशम राज बोगाटी, भानु घिमिरेजी लाइनमा हुनुहुन्छ। धैर्य गरेर लाइनमै बसिदिनु हुन हार्दिक अनुरोध। यति बेला म कृष्ण सरकोमा आइपुगेको छु। धेरै लामो समयदेखि मैले पर्खिरहनु भएको छ, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु उहाँलाई। यहाँ राखेको छु आदरणीय साहित्यिक मन गायिका सङ्गी अधिकारी पोखरेल दिदीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मौका मिलेको खण्डमा म दिदीलाई पनि जोड्नेछु। आज उहाँको छौँ। कृष्ण सर, हजुरको आवाज आएको छ तर तस्बिर आएन। आउने प्रयास गर्नेछु, उहाँको आवाज मसम्म आएन, म त्यसको लागि माफी चाहन्छु। म साथीहरूलाई क्रमशः जोड्न आइराखेको छु। कृष्ण सर, हजुरले धेरै समयदेखि पर्खिनु भएको थियो, तर मैले जोडेँ तर हजुरको थोरै आवाज आयो, तर हजुरको अरू जोडिन सकेन, प्राविधिक समस्या आयो। यति बेला अमृत प्रणय भाइकोमा म आइराखेको छु। त्यस्तै प्रकाश अधिकारी हार्दिक नमन। नमस्कार भाई, स्वागत छ कार्यक्रम।
नमस्कार दाजु,
नमस्कार भाइ, स्वागत छ कार्यक्रम।
धन्यवाद मलाई जोडिदिनु भयो। मसँग एकदम समय कम छ। सम्पूर्ण आदरणीय दाजु दिदीहरू, मधुवनका दाजु दिदीहरूलाई नमन व्यक्त गर्दै म एउटा कविता लिएर आएको छु शारदा विकृतम छन्दमा।
सुरु गर्नु।
हिजो बुबाको सम्झनामा लेखेको, मेरो स्वर्गलोकमा जानुभएको बुबाको सम्झनामा म त्यो चाहिँ सुनाउँछु। खोक्दै एक बिहान जोड बलले मिच्दै परेली तल, पस्केरै मुटुले हरेक पलमा माया दियौ निर्मल। मेरा जुन समान रातभरमा पार्थ्यौ उज्यालो घर, त्याग्यौ प्राण नआउँदै समय जो कसको म मानु भर। पुग्थे खिस्सम ओठका सुखहरू छाडेर खितका जब, राखेरै जब हात एक शिरमा मुस्कान दिन्थ्यौ तब। होला मात्र समान मोह परको यो सम्झना निर्झर, त्याग्यौ प्राण नआउँदै समय जो कसको म मानु भर। आफ्नो श्वास बढेर जोड बलले खोक्दै सुनायौ किन, हिँड्दै थ्यौ जब आफू सुस्त निमुखो बन्दै हरेकै दिन। मेरा एक तिमी थियौ तिमी भुवन जो यो आशमा भर्खर, त्याग्यौ प्राण नआउँदै समय जो कसको म मानु भर। भोकी काठ मुढा ठुला बखतमा पुछ्दै निधारी जल, सुस्केरा जब सुइय सुइय मुखको धिक्कार मान्दै बल। शिक्षा दिन्छु भनेर मात्र जगको आहा थियो।
आहा, वाचन गर्दा गर्दै प्रणय भाइ कारणवश उहाँ यहाँबाट छुट्नु भएको छ। माफी चाहे भाइ, उहाँले पुरा लोहार सरलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै तारा घिम्रे म्यामलाई पनि कार्यक्रममा स्वागत छ। मधुवन गोधूलिको साथी एडमिन बसन्त ऋतु सर पनि उपस्थित भएर साथ दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। त्यस्तै कृपाराज भण्डारीजीलाई पनि धेरै सम्झना भन्न चाहन्छु, यस कार्यक्रममा स्वागत पनि छ। बहिनी आस्था निरौलालाई असीमित सम्झना छ, नमन पनि भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु भने लक्ष्मण पौडेल सरलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। रेशम राज बोगटी सरलाई पनि म कार्यक्रममा स्वागत गर्दछु भने भाइ द्वारिका दवाडी पनि मलाई अस्ट्रेलियाबाट मलाई साथ दिइरहनु भएको छ, स्वागत गर्न चाहन्छु। यस बसाइमा मैले कोही साथीहरू रिसाउनु पनि भयो होला, कति साथीहरू लाइनमा धेरै बेर कुर्नुभयो, अहिले छुट्नु भएको छ, म क्रमशः आइराखेको थिएँ। भने साहित्यिक मन पवन कोइरालालाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिदी सङ्घीय अधिकारीले लेख्नुहुन्छ मिठो सिर्जना उस्तै वाचन आछ सर भन्नुभएको छ भने तारा घिमिरेजीले लेख्नु भएको छ कुशल प्रस्तोता सर गणेश बाबु अधिकारी सर लगायत मधुवन गोधुली एडमिनज्यू सर्जकज्यूहरू नमन। यस मधुवन गोधुली साहित्यलाई साहित्यमय बनाउन हुने विश्वभरि छरिरहनुभएका साहित्यिक मनहरूमा नमन टक्र्याउन चाहन्छु भन्नुभएको छ। भने यहाँ म साथीहरूलाई जोड्ने क्रममै छु यति बेला। शिवहरि पौडेल पुडासैनी सरलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु, सर स्वागत छ। विराज बैरागी सर पनि ओहो बेहोसी सरलाई सुनौ भनेको थिएँ भन्नुभएको छ, म पुनः जोड्ने जमर्को गर्नेछु सर। कृष्ण सरलाई पुनः आउनेछु। अर्जुन राज सर पनि मलाई पर्खिराख्नु भएको छ भने म पुनः आएको छु यति बेला बेहोसी सरसम्म। म त्यसपछि पुनः अमृत भाइले लाई निम्त्याउने छु, उहाँको अधुरो रहेको छ वाचन। त्यस्तै मैले यहाँ मेरो स्क्रिनमा देखिराखेको छु आदरणीय साहित्यिक मन कवि परीक्षक भुवन शिवकोटी दाईलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु भने यहाँ दाईले मलाई कविता पठाउनु पनि भएको छ, म वाचन गर्नेछु, समयले पक्कै साथ दिनेछ हामीलाई। म यति बेला कृष्ण सरलाई निम्त्याइराखेको छु। कृष्ण सर नमस्कार, स्वागत छ सर यहाँलाई कार्यक्रममा। धेरै सङ्घर्ष पनि गर्न पर्यो हामीले जोडिनलाई। मलाई सुन्न सक्नु भएको छ कृष्ण सर? थोरै प्राविधिक समस्या रह्यो कृष्ण सर, माफी चाहन्छु। कृष्ण सरसँग म छुट्टिन पुगेको छु यति बेला। माझ फर्किँदैछु। यहाँ हुनुहुन्छ केशव दुवाडी, रमेश राज बोगटी सर। म पुनः जोड्ने नै जमर्को गर्ने यहाँहरूसम्म। मैले सङ्घी अधिकारी दिदीलाई पनि निम्त्याउने जमर्को गरेको थिएँ, मेरोबाट कल हुन सकेन।
कल हुन सकेन।
हजुर,
हामी बिचै छुट्यौँ, त्यस्तो
हामी बिचै थियौँ, त्यसको
यहाँले सुरु गर्न सक्नुहुनेछ।
यहाँले सुरु गर्न सक्नुहुनेछ।
हस्, म सुरु गर्छु। तेस्रो श्लोकमा थिएँ। भोकी काठ मुढा ठुला बखतमा पुछ्दै निधारी जल, सुस्केरा जब सुइय सुइय मुखको धिक्कार मान्दै बल।
शिक्षा दिन्छु भनेर मात्र जगको आहा थियो निर्मल, त्याग्यौ देह नआउँदै समय जो कसको म मानु भर। अन्तिम श्लोक। माता छिन् घरमा उमेर दिनले नाग्यौ चुम्यौ रे शिख, घन्टौँ मनमा गरेर किन हो चिन्ता छ यो दैनिक।
हामीले दुई चरण गरेर यहाँको रचना सुन्यौँ, तर पनि निकै मिठो रचना, बाबाप्रति समर्पित एकदमै मार्मिक रचना कोर्नुभएको थियो। यहाँको कलम यसरी नै सफल हुँदै जाउन् भन्दै आगामी दिनमा पुनः भेट्ने बाचाका साथ अहिलेलाई चाहिँ छुट्न चाहन्छु अमृत भाइ। पक्कै पनि यो साथ, यो सद्भाव, यो आत्मीयता सधैँ यस्तै रहिरहोस् भन्न पनि चाहन्छु।
हस् त, मेरो कविता त सिद्धिएको थिएन।
छ भने वाचन गर्न सक्नुहुनेछ। म सिद्धियो रोकिनु भयो यहाँ, म सकियो भनेर अन्तिम श्लोक भन्नुभएको थियो। यहाँ पनि छुट्टिनु भएको छ पुनः, सायद प्राविधिक समस्या हुन सक्छ। मैले यहाँ स्वागत गर्न चाहन्छु आदरणीय व्यक्तित्व साहित्यिक मन बासु सापकोटा सरलाई। म यति बेला जोडिन आइपुगेको छु केशव दुवाडी सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ?
एकदमै ठिक छु सर, हजुरलाई कस्तो छ?
मलाई एकदम ठिक छ। म तपाईँसँग एकपटक धेरै भयो वैशाख ताका जोडिएको थिएँ।
हजुर सर।
म यो कामको सिलसिलामा स्याङ्जा पुगेर तपाईँसँग जोडेको थिएँ। आज चाहिँ म सन्दर्भले चाहिँ म नयाँ दिल्ली आइपुगेको छु।
ओहो, आज यसरी पुनः जोडिन पाएको छौँ, म धेरै खुसी पनि लागेको छ।
अनि हजुर हजुर
धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु सर, फेरि पुनः भलाकुसारी हुन पाए यसरी। आज हामीले के सुन्नेछौँ यहाँबाट?
हजुर। मैले चाहिँ एउटा कविता लेखेको थिएँ यो दिक्पाल छन्दमा।
हजुर सर।
दिक्पाल छन्दको यो कविता आगो रहेछ माया भनेर एउटा मैले कविता लेखेको थिएँ। त्यो चाहिँ कविता म वाचन गर्न जान्छु है त।
हजुर सर। हस् सर।
सल्लाह बिर्सिएछौ सँगै गरेर खाने, बाचा भयो भनेको सँगै मरेर जाने।
आहा।
हल्ला छ आज तिम्रो चल्दैछ साथ फेरो, हल्ला छ आज तिम्रो चल्दैछ साथ फेरो। आगो रहेछ माया छाती जलेछ मेरो, आगो रहेछ माया छाती जलेछ मेरो। एक्लै थिएँ खुसी भई गर्थे म काम सारा, बिन्दास जिन्दगीमा आयौ बनी सहारा। धोका दियौ अधर्मी आँखा भयो पँधेरो, धोका दियौ अधर्मी आँखा भयो पँधेरो।
आहा।
आगो रहेछ माया छाती जलेछ मेरो, सातै जुनी नछुट्ने आशा थियो भरोसा।
आहा।
के खोट रहेछ मेरो गर्दै गयौ तमासा।
कुल्चेर प्यार मेरो नाघ्यौ नि प्रीत घेरो, कुल्चेर प्यार मेरो नाघ्यौ नि प्रीत घेरो, आगो रहेछ माया छाती जलेछ मेरो।
आहा।
काटेर प्रेम हाँगो आगो फुकी जलायो, काटेर प्रेम हाँगो आगो फुकी जलायो, छाडी गयौ मलाई बाँच्ने कि मर्नु पार्यौ, पत्ती निभेसरी भो निष्पक्ष भो अधेरो, पत्ती निभेसरी भो निष्पक्ष भो अँधेरो, आगो रहेछ माया छाती जलेछ मेरो, आगो रहेछ माया छाती जलेछ मेरो, छाती जलेछ मेरो। हस्, नमस्कार।
केशव सर, निकै मिठो आगो रहेछ माया छाती जलेछ मेरो, निकै मिठा शब्दहरू चयन गरेर यहाँले प्रस्तुत गर्नुभयो। आफ्नो सिर्जना धेरै लयबद्ध रूपले वाचन पनि गर्नुभयो। धेरै धेरै खुसी पनि लाग्यो। हामी लामो अन्तरालपछि पुनः भेट हुन पायौँ। यसरी आगामी दिनमा हाम्रो यो भेट यो क्रमिक रहोस् पनि भन्न चाहन्छु। हामी यसरी नै नजिक रहेर अगाडि बढ्न सकौँ, यहाँहरूको साथ साथ हामी पनि यात्रा गर्न सकौँ भन्दै अहिलेलाई चाहिँ बिदा माग्छु। सर, शुभ
हस्, नमस्कार, नमस्कार, धेरै धेरै धन्यवाद। यहाँ मित्रहरू धेरैले कमेन्टहरू गर्नुभएको छ, उहाँहरू सबैमा मेरो हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु।
हजुर,
हस् त, नमस्कार।
नमस्कार। साहित्यिक मन केशव दुवाडी हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद। मिठो रचना प्रस्तुत गर्नुभएको छ। यहाँ मैले देखेको छु आदरणीय दाई विजयराज ग्याउँ मुना तिमिल सिन्हाजीलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। साथी सोम अनुराग बस्नेत सरलाई पनि कार्यक्रममा स्वागत छ भने आदरणीय दिदी विमला कार्की दिदीलाई पनि म कार्यक्रममा स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यति बेला म पुनः जोडिन आइराखेको छु। साथीहरू लाइनमा हुनुहुन्छ धेरै न। कति साथ मैले जोड्न चाहँदा चाहँदै जोडिन सकेको छैन, कतिको मेरो अप्सन देखाइराखेको छैन कति साथीहरूसम्म, त्यसको लागि माफी चाहन्छु। मैले यति बेला जोड्न गएको छु रमेश राज रेशम राज बोगाटी सरलाई। स्वागत अर्पण रेशम सर।
नमस्कार, सम्पूर्ण साहित्यिक मनहरूमा नमस्कार छ। सोचेकै थिएन, जोडिदिनु भयो।
हजुर सर, धेरै बेर कुराएँ मैले, त्यसको लागि माफी चाहन्छु। साथीहरू लाइनमा हुनुहुन्थ्यो धेरै नै, अनि क्रमशः आउँदा आउँदै ढिलो भयो।
हजुर, ल ठिकै छ। सम्पूर्णलाई फेरि पनि नमन गर्दै म आफ्नो आज अलिअलि कोर्दै गरेको तिजको सन्दर्भमा सुनाउन चाहन्छु गजल है त।
हजुर हजुर हस्
दर खान भ्याइ नभ्याइ छ, दर खान भ्याइ नभ्याइ साथमा तिजको रन्को छ, दर खान भ्याइ नभ्याइ साथमा तिजको रन्को छ, खास सवाल त यहाँ नेपालीपनको छ।
हजुर
सिँगार लिपेर आभूषणले सजिएकी नारी, सिँगार लिपेर आभूषणले सजिएकी नारी, के तिमीलाई काँचो सुनचाँदी वा स्वस्थ तनको छ? खास सवाल त यहाँ नेपालीपनको छ। मलाई डाहा लागेर आउँछ राधाहरू कृष्णकै खोजीमा, मलाई डाहा लागेर आउँछ राधाहरू कृष्णकै खोजी गर्छन्, म कालेको पनि त यहाँ कमी उत्खननको छ। खास सवाल त यहाँ नेपालीपनको छ। आज परदेशमै भए पनि संस्कृति जगेर्ना गरियो, आज परदेशमै भए पनि संस्कृति जगेर्ना गरियो, रहर होइन बाध्यता कुरो धनको छ।
तिमी उतै रमाउनु, तिमी उतै रमाउनु, मनी गर्छु रमाएको एक नाटक। तिमी उतै रमाउनु, मनी गर्छु रमाएको नाटक। माफ गर प्रिय, सवाल तिम्रो मेरो जीवनको छ। हिजो राति सपनीमा सजिएकी देखेँ, हिजो राति सपनीमा सजिएकी देखेँ, त अभागी छस्, त अभागी यहाँ छस्, जवाब मनको छ। ओत लाग्न पाएन देशले मात्र आगो बलिरहन्छ, ओतै लाग्न पाएन देशले मात्र आगो बलिरहन्छ। कामना चाहिँ सधैँ शान्ति अमन चैनको छ, चैन अमनको छ। अन्तिममा चाहिँ म आफ्नै देशबाट बेचिएको गुलाम हुँ, म आफ्नै देशबाट बेचिएको गुलाम हुँ, फेरि पनि जोगिनु त आफै समस्या दमनको छ।
हजुर।
खास सवाल त यहाँ नेपालीपनको छ, दरखाना भ्याइ नभ्याइ साथमा तिजको रनको छ। सम्पूर्णलाई तिजको शुभकामनासँगै भर्खर भर्खर कोर्दै थिएँ, जोइन भइहाल्यो होइन, पुरै मिल्न सकेको छैन, तैपनि सुनाएछ मैले।
धेरै राम्रो। पक्कै पनि म आफै बेचिएको एउटा यस्तो एउटा पुरै कथा बोकेको छ यो सेयरले, धेरै खुसी पनि लाग्यो, राम्रो सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद सर। पुनः आगामी दिनहरूमा पुनः भेट्ने बाचाका साथ अहिलेलाई चाहिँ छुट्न चाहन्छु। नमस्कार।
हुन्छ, हस्, नमस्कार, धन्यवाद।
नमस्कार। रेशम सर हुनुहुन्थ्यो, मिठो रचना प्रस्तुत गरेर छुट्टिनु भएको छ, धेरै धेरै धन्यवाद। मैले यहाँ आदरणीय सुलोचना दिदीलाई पनि जोड्ने जमर्को गरेको छु, कतिको सफल हुन्छु। त्यो बिचमा मैले यहाँ आदरणीय दाई विजयराज ग्याउली बाट एउटा प्रतिक्रिया पाएको छु, एउटा भव्य साहित्यिक कार्यक्रम प्रगतिको अनेक शुभकामना गणेश भन्नुभएको छ। हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। यति बेला मैले सुलोचना दिदीलाई निम्त्याउन सफल भएको छु।
नमस्कार,
दिदी, सबैभन्दा पहिला त नजिक हामी सङ्घारमा छौँ, हरितालिका तिज, मेरो दिदी पनि हुनुहुन्छ यहाँ, अनगिन्ती शुभकामना व्यक्त गरेँ।
धेरै धेरै धन्यवाद। मैले पनि सम्पूर्ण आउँदै गरेको हरितालिका तिजको उपलक्ष्यमा यहाँ पर्दामा हाम्रो कार्यक्रम सुनेर बसिरहनुभएका आदरणीय दिदीबहिनीहरूमा शुभकामना अर्पण गरेँ। मैले तिजकै बारेमा लेखेको, पोस्ट गरेको पनि हो, पहिला हेर्नु पनि भएको, त्यही मैले भन्न चाहेँ। अघि दिक्पाल छन्दमा भन्नुभएको थियो सरले कविता दिक्पाल छन्द नै जस्तो हो, तर गजल हो।
हस् हजुर
मुजारे मुसम्मन अखरब भन्नु पर्दो रहेछ। अब आफ्ना आफ्ना चाहना हुन्छन्, आफ्ना आफ्ना सोच हुन्छ, कसलाई के मनपर्छ कसलाई के मनपर्छ। साहित्यकारले आफ्ना दृष्टिले जे देख्यो त्यही भन्छ।
हजुर
यहाँ कसैको आफ्नो जीवनशैलीमा मेरो गजलले खोट नलागोस्, चोट नलागोस् भनेर मैले सुरु गर्ने अनुमति मागेँ है त।
हस् दिदी।
हाम्रा अनेक चाड, हाम्रा अनेक चाड, मानौ चटक्क पारी। हाम्रा अनेक चाड, मानौ चटक्क पारी, संस्कारमा रमाऊ सारा कुरा विचारे, संस्कारमा रमाऊ सारा कुरा विचारे। अनिवार्य शर्त कुन हो गणेश भाइ, अनिवार्य शर्त कुन हो, राखी विवेक धेरै। अनिवार्य शर्त कुन हो, राखी विवेक धेरै, बढ्दा सधैँ अगाडि काटिन्छ काम भारी। संस्कारमा रमाऊ सारा कुरा विचारे। औकात ख्याल राख्दै हो, औकात ख्याल राख्दै रथ हाँक्नु जिन्दगीको, औकात ख्याल राख्दै रथ हाँक्नु जिन्दगीको, यात्रा रहोस् चलाखे हेर्दै नयन उघारे। संस्कारमा रमाऊ सारा कुरा विचारे। घाँटी विचार राख्दै, घाँटी विचार राख्दै हड्डी निलौ मनुष्य, घाँटी विचार राख्दै हड्डी निलौ मनुष्य, घोडा चढे कसैले चढ्छौ धुरी बिगारी, घोडा चढे कसैले चढ्छौ धुरी बिगारी।
आहा।
संस्कारमा रमाऊ सारा कुरा विचारे। के हुन्छ ठाँटिएर हो, के हुन्छ ठाँटिएर, सादा भए हुने के, के हुन्छ ठाँटिएर, सादा भए हुने के, भद्दा बनेर भूषण बाँध्दै चतन बटारे। संस्कारमा रमाऊ सारा कुरा विचारे। आलोचना कसैको कहिले नहोस् कसैमा, आलोचना कसैको कहिले नहोस् कसैमा, आदर्श ढङ्ग ढाँचा धारण गरौँ उतारे, आदर्श ढङ्ग ढाँचा धारण गरौँ उतारे। हाम्रा अनेक चाड, हाम्रा अनेक चाड मानौ चटक्क पारी, हाम्रा अनेक चाड मानौ चटक्क पारी, संस्कारमा रमाऊ सारा कुरा विचारे, संस्कारमा रमाऊ सारा कुरा विचारे, संस्कारमा रमाऊ सारा कुरा विचारे। नमन
आहा, नमस्कार दिदी, धेरै मिठो बरबद्ध रूपमा यहाँले रचना गर्नुभयो, सन्देशमूलक थियो। धेरै अहिलेको भड्किलो अवस्थामा, भड्किलो तिज भइरहेको अवस्थामा यहाँले आफ्नो घाँटी हेरेर, एउटा उखान छ नि, घाँटी हेरेर हाड निल्नु भन्ने, त्यस्तै एकदमै मिठो सन्देश पूर्ण रूपको गजल प्रस्किनु भयो। धेरै धेरै धन्यवाद भन्न चाहे दिदी यहाँलाई।
हस्, मलाई यो लामो समयमा जोडिन सफल भएँ, यसका लागि म आभारी छु। र सबै सम्पूर्ण यो पर्दामा उपस्थित आदरणीय व्यक्तित्वहरूमा फेरि पनि मैले नमस्कार अर्पण गर्दै ह्याप्पी तिज भनेर अहिलेलाई मैले बिदा माग्न चाहेँ। जय साहित्य, जय मधुवन, फेरि नमस्कार।
नमस्कार। आदरणीय साहित्यिक मन दिदी सुलोचना शर्मा हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद भन्न चाहे। मैले यहाँ देखिराखेको छु आत्मीय भाइ बासु पुष्पा पर्दा पछाडि बसेर महेन्द्र खड्का सरले साथ दिइरहनु भएको छ। मधुवन गोधूलीको साथी एडमिन महेन्द्र खड्का सर, यहाँलाई पनि पुनः स्वागत पनि गर्न चाहन्छु भने यहाँ रोशन लामिछाने गुरुङ घाइलजी पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु भने कृष्ण शर्मा सर पनि उपस्थित भएर साथ दिइरहनु भएको छ। सिमरा बिसी सिमराजी पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा। भने आदरणीय व्यक्तित्व लक्ष्मी श्रेष्ठ सरलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँ मलाई लाइनमा धेरै साथीहरू हुनुहुन्छ, म क्रमशः आइराखेको छु। लक्ष्मी सर म गर्ने नै छु। मैले यति बेला साहित्यिक मन आदरणीय व्यक्तित्व विजयराज ग्यावली सरलाई दाईलाई जोड्ने जमर्को गरेको छु, कतिको सफल हुन्छ त्यसपछि म आउनेछु साथीहरूमाझ। बिओसी कृष्ण सरलाई पुनः म प्रयास गर्नेछु। दाई नमन गरेँ, स्वागत छ कार्यक्रममा, स्वागत पनि छ। आज मैले एउटा नयाँ कोसेली प्राप्त गरेको छु उपहार स्वरूप विजयराज ग्यावली मेरो कार्यक्रममा खुसी महसुस भएको छ। एउटा साहित्यिक मन सिरानीमा जुन आज हामी उपस्थित भएका छौँ साथ साथ धेरै समयपछि।
धन्यवाद प्रिय गणेश तथा यस कार्यक्रमलाई हेरेर बसिरहनुभएका, कार्यक्रमको प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक गजलमनहरूमा नमन गर्न चाहन्छु यति बेला।
पक्कै पनि विजय दाई, मलाई वास्तवमै भन्दा मैले आज यहाँ नै भन्छु, मलाई बाटो देखाउने एउटा अग्रज दाई, हामी साथ साथ बसेर मलाई क ख सिकाउने दाई हुनुहुन्छ विजयराज ग्यावली। साहित्य भनेको के हो, गजल भनेको के हो, वास्तवमै मैले सुरुवात गरेको नै उहाँको अक्षरहरू हेरेर नै मैले अगाडि बढेको हुँ।
धेरै
धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, आभारी पनि छु विजय दाई। आज यसरी हजुरलाई मेरै कार्यक्रममा, यसरी साहित्यिक कार्यक्रममा नै मैले यसरी साहित्यिक माहौलमा हजुरलाई प्रस्तुत गरौँला जस्तो त लागेको थिएन सबैलाई, आज यो माहौल पनि पैदा भइदियो। धेरै धेरै खुसी छु आज यसरी प्रस्तुत हुन पाउँदा।
एकदमै खुसी लागेको छ। हामीले हिजोका दिनहरूमा नेपालगञ्ज, कोहलपुर, सुर्खेत, दाङका बाटोहरूमा गजलहरू खोजेर हिँड्थ्यौँ। गणेश, प्रिय गणेश, मेरो प्रिय अनुज, जसले हिजो गजलको लागि, गजलको उत्थानमा जति उसको भूमिका छ, जति उसको चाहिँ योगदान छ, त्यो योगदानलाई आजको दिनमा मुक्त कण्ठले जतिसुकै प्रशंसा गरे पनि यो प्रशंसा कमै हुन्छ। नेपाली गजललाई मोतीराम भट्टले 40औं दशकमा भित्राइसकेपछि आजको दिनसम्म ल्याइ पुर्याउनु थुप्रै थुप्रै हस्तीहरूको ठुलो ठुलो योगदान रहेको छ। त्यसमा एउटा इट्टा थप्ने काम प्रिय गणेशबाट भएको छ। म एकदम आह्लादित छु, एकदम खुसी छु गणेश, एकदमै खुसी छु।
पक्कै पनि हामीले ती सुकेका सालघारीका बीच बाटोहरूमा मोटरसाइकलको पछाडि बसेर गजल गुनगुनाएका आजै जस्तो लाग्छ। अहिले 8-9 वर्ष बितिसकेछ दाइ, तर पनि खुसी महसुस भएको छ। आज दाइको पनि धेरै पुस्तकहरू निक्लेका छन्। अहिले जुनको सिरानीमा जुन निकै चर्चित गजल रह्यो, त्यस्तै अब दाइका गजल कृतिहरू त बजारमा धेरै साथीहरूलाई थाहा छ, साहित्यिक मनहरूलाई विजयराज ग्यावलीको हो पक्कै चिनेका छन्। आज हजुरको मिठो रचना, हजुरको मिठो आवाजमा सुन्नेछौँ।
म यो आजको यो कार्यक्रममा मेरो प्रिय गणेशसँग मेरो वार्तालाप भएपछि म पुरानै समयमा फर्किएँ। हुन त यति बेला म काठमाडौँ छोडेर इटहरीमा छु। यति बेला म आफ्नो कामको, आफ्नो व्यवसायको सिलसिलामा आज इटहरीमा बसेको छु र कार्यक्रम हेर्दै जाँदाखेरि मलाई पुराना कुराहरू धेरै याद आयो र म एउटा पुरानै गजल राख्न चाहन्छु र पर्दामा बसिरहनुभएका समस्त समस्त प्रिय सम्पूर्ण साहित्यिक मनहरूमा नमन गर्दै मेरो एउटा पुरानो गजल चार शेरको यहाँ राख्न चाहन्छु।
हजुर, हस् हस्।
आज भोलि ठिक छैन चाला काठमाडौँको, आज भोलि ठिक छैन चाला काठमाडौँको, विदेशीको हातमा साँचो ताला काठमाडौँको, आज भोलि ठिक छैन चाला काठमाडौँको, स्वच्छ हराभरा स्वस्थ, स्वच्छ हराभरा स्वस्थ महानगरको नारा, स्वच्छ हराभरा स्वस्थ महानगरको नारा, वास्तविकता झल्काइदिन्छ नाला काठमाडौँको, आजभोलि ठिक छैन चाला काठमाडौँको, झुक्किएर पहिर्यौ भने पछुताउँछौ तिमी, झुक्किएर पहिर्यौ भने पछुताउँछौ तिमी, अरे झुक्किएर पहिर्यौ भने पछुताउँछौ तिमी, जिन्दगीभर गर्दन कस्ने माला काठमाडौँको, आजभोलि ठिक छैन चाला काठमाडौँको, विदेशीको हातमा साँचो ताला काठमाडौँको, जताततै धुलै धुलो काका कुल छ सहर, जताततै धुलै धुलो, अन्तिम शेर यो, जताततै धुलै धुलो काका कुल छ सहर, जताततै धुलै धुलो काका कुल छ सहर, अझै पनि कत्रो फुर्ती साला काठमाडौँको, आजभोलि ठिक छैन चाला काठमाडौँको, विदेशीको हातमा साँचो ताला काठमाडौँको।
हजुर।
Thank you, धन्यवाद।
ऊ बेलामा लेखेको गजल आजको परिस्थितिमा पनि उस्तै उस्तै नै छ, उस्तै आज 5-6 वर्षको अन्तरालपछि पनि जस्तो परिस्थितिमा लेखिएको छ, हाम्रो काठमाडौँको परिस्थिति उस्तै नै छ। एकदमै समय सान्दर्भिक नै रहिरहन्छ लाग्छ। अझै कति कैयौँ वर्षसम्म हामी यही सन्दर्भमा नै रहनेछौँ दाइ। अब हेरौँ, हामीले भनेर पनि हुनेवाला केही छैन।
एकदमै खुसी लाग्यो, धेरै साथीहरू वेटिङमा पनि हुनुहुन्छ होला। यो मलाई मौका, यो चान्स आज पहिलो पटक मेरो प्रिय अनुज, मेरो प्रिय गणेशसँग यसरी वार्तालाप गरेर तपाईँहरूको हरेक हरेक साहित्यिक मनहरूको पर्दासम्म, मोबाइल सेटसम्म आइपुग्न सफल भए। यसको लागि म यो कार्यक्रम र मेरो प्रिय अनुज गणेशलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् दाई, नमस्कार, धन्यवाद दाई, यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
नमस्ते। Thank you.
आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो विजयराज ग्याउली, गजलकार विजयराज ग्याउली। आज मैले कार्यक्रममा जोड्न सफल भएँ, उहाँलाई धेरै हार्दिक हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। पुरानो आजभन्दा 8-9 वर्ष पहिला हामी साथमै यात्रा गरेको अवस्थाहरू पनि झल्कियो आजको यस कार्यक्रममा हजुरहरूसँग सेयर गरेँ, त्यसको लागि यहाँहरूले स्वीकारिदिनु भयो, धन्यवाद भन्न चाहन्छु। म यहाँ देख्दैछु सुषमा थापाजीलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु भने यहाँ हुनुहुन्छ कृष्ण दवाडी पनि उपस्थित हुनुभएको छ। जयलाल श्रेष्ठ सरलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु म। यति बेला म पुनः अब कार्यक्रम धेरै नै लामो बनाइसकेको छु, पुनः म कार्य साथीहरूलाई जोड्ने जमर्को गर्नेछु। कृष्ण सर, म हजुरसम्म अहिले लक्ष्मी श्रेष्ठ सर, बीके मकाजु सर र बेहोसी कृष्ण सर हुनुहुन्छ। यति बेला लक्ष्मी श्रेष्ठ सरलाई स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। नमस्कार, स्वागत छ।
नमस्कार, एकदम नमस्कार। मेरो पनि
आराम हुनुहुन्छ?
एकदम ठिक छु गणेशजी। अहिले साह्रो राम्रो काठमाडौँको वृत्तान्त सबै कहेर जानुभयो सरले। आजसम्म वास्तवमा धेरै पुरानो भन्नुभयो, धेरै पुरानो भनौँ या अहिलेको नजिकैको भनौँ, आखिरी वास्तवमा काठमाडौँको हालत त सधैँ त्यस्तै नै हो।
हजुर,
काठमाडौँको मात्रै नभनौँ,
त्यतै। हजुर
अहिलेसम्मको पारा त एउटै छ। हुन त सबैभन्दा बढी काठमाडौँलाई नै दोष दिनु चाहिँ चाहन्छौँ नै, किनभने राजधानी भएको ठाउँ र त्यसो त हाम्रो जस्तो गाउँठाउँमा त के भन्नु र, अब भर्खर फुट्न थालिरहेछ हिजोआजदेखि।
हजुर
खैर त्यो कुरा छोड्यौँ।
हजुर
मैले पनि एउटा पिता सम्मान भन्ने एउटा छन्द कविता लिएर आएको छु।
हजुर।
अब यो हिजोकै नै गाउनु पर्ने कुरा हो, तर आज पनि त्यति त छैन, तरै पनि मलाई जोडिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर।
म परिचय दिँदै अगाडि बढ्छु। म नेपालको सुदूर पूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिर्तामोडबाट लक्ष्मी श्रेष्ठ। यो छन्द कविता सुनाउने म जमर्को गर्दछु, आज्ञा पाउन चाहन्छु। आमाको जन गर्दछन् अब सब कुरा, बाबा प्रशान्त कहाँ गर्छन् सुन्न म आज तत्पर भए, आएन कोही कहाँ। आमाको ममता र स्वच्छ दिलको चर्चा सबै गर्दछौँ, बाबाको किन मन हुन्न कहिले बेचैनमा पर्दछौँ। बाबाको किन मान हुन्न कहिले बेचैनमा पर्दछौँ। बाबा वृक्ष भनेर जान्नु बढिया हाँगा मुमा सम्झ है, काटे मूल जरो रहन्छ र कहाँ शाखा यही जान है। आमा हुन् धरणी भनेर सजिलै भन्छौ मिठा स्वादले, हुन बाबा नभ भन्न मुस्किल यहाँ लत्रिन्छ बेढङ्गले। हुन बाबा नभ भन्न मुस्किल यहाँ लत्रिन्छ बेढङ्गले। आमाका हृदयको विशाल महिमा भन्छन् सबै सज्जन, बाबाले ममता दिएर मठुलो भन्दैन घोप्टे मन। यस्तै धेर उखानले जनकको सातो उघार्ने कथी, बाबाकै धनमा लुछाचुडी गरी बिग्रेछ साह्रै मती। बाबाकै धनमा लुछाचुडी गरी बिग्रेछ सारा मती। बाबाले कति कष्टले सब कुरा हाम्रा पुर्याए भनी, भन्दैनन् चित बस्दछन् किन सबै लौ आजका यी गुणी। चिन्ताग्रस्त भई निधार निमुखो परेर रात दिन, आफ्ना सन्ततिको सबैतिर कुनी गिर्ने बुबा चिन्तन। आफ्ना सन्ततिको सबैतिर कुमी गर्ने बुबा चिन्तन। त्यस्ता कर्म र मर्मका बुझ पिता आजै नहो त्यो दिन, मान्दैनौ अब बुझ्न मुस्किल भयो सन्तानको यो मन।
बुझ्नै पर्छ नहे पहुन जनक यी ब्रह्मा सबै सम्झ है। श्रद्धा साथ सदा विवेक जहिले पोख्ने गर्ने नम्र भई। श्रद्धा साथ सदा विवेक जहिले पोख्ने गरौँ नम्र भई। सारा मानव जताका जड पिता बुझ्ने यहाँ को छ र। आमा मात्र भए भयो मगजले सोच्दा कहाँ हुन्छ र। पोखौँ शब्द पराग पितृगणमा मौका सुनौलो भयो। पोखेनौ मन खिन्न हुन्छ सबको भिक्खा र मूल्य भयो। पोखेनौ मन खिन्न हुन्छ सबको भिक्खा र मम भयो, भिक्खा र मम भयो। धन्यवाद
एकदमै मिठो रचना प्रस्तुत गर्नुभयो लक्ष्मी सर, समर्पित रचना थियो, मिठो, एकदमै समय सान्दर्भिक नै हो। अगाडि पछाडि भन्ने कुरो त्यस्तै हो। हामीले सधैँ सद्भाव हाम्रो सधैँ रहिरहन्छ, आफ्नो माता पिताप्रति सधैँ उस्तै नै झुकाव रहिरहन्छ, चाहे साथमा चाहे साथ नभए पनि। धेरै धेरै धन्यवाद लक्ष्मी सर, यो उपस्थितिको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र छुट्न पनि चाहन्छु।
हस् हर्ष सर, छुटौँ, अरू साथीहरू पनि धेरै हुनुहुन्छ, अब सायद सायद अन्त अन्त पनि आइपुगिसकियो होला।
धन्यवाद। हजुर,
आजलाई बिदा, फेरि अर्कोचोटि फेरि भेटौँला। हस्, धन्यवाद, शुभरात्रि।
नमस्कार, शुभरात्रि। लक्ष्मी श्रेष्ठ सर हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद। म अब कार्यक्रमलाई अन्तिम अन्तिम अवस्थामा पुर्याउन गइराखेको छु। यति बेला बिओसी कृष्ण सर पुनः उपस्थित हुनुभएको छ, मलाई पर्खिरहनु भएको छ। हजुरलाई मैले त्यतिकै छोडेर जान सक्दिनँ, मैले पुनः जोड्ने जमर्को गरेको छु कृष्ण सर। त्यसपछि खगेन्द्र बस्याल सर पनि उपस्थित हुनुहुन्छ, बिके मकाजुजी पनि उपस्थित हुनुहुन्छ। मैले यति बेला कृष्ण बिओसी सरलाई निम्त्याउने जमर्को गरेको छु। प्राविधिकले थोरै साथ दिएन जस्तो छ कृष्ण सर, हजुरसम्म पुग्नको लागि मेरो कल आएको छ छैन, मैले यहाँबाट कल गइराखेको छु हजुरसम्म। लाग्छ साथ आज हजुरको रचना वाचन सुन्न नपाइएला जस्तो छ, हजुरको तस्बिरहरू केही आएको छैन कृष्ण। माफी चाहे कृष्ण सर, हजुरसँग म जोडिन सकिनँ यति बेला। बिके मकाजुजीलाई मैले जोड्दैछु, त्यसपछि अन्तिम रूपमा खगेन्द्र सरकोमा पनि म आउनेछु। माफी चाहिँ के बिओसी कृष्ण सरसँग मैले निकै प्रयास रहेँ, हजुरले पनि धैर्य धारण गरेर सुरुदेखि नै मलाई पर्खिरहनु भयो, त्यसको लागि हार्दिक धन्यवाद पनि भन्न चाहन्छु।
हजुर नमस्कार।
नमस्कार, कार्यक्रममा स्वागत छ खगेन्द्र सर यहाँलाई।
धन्यवाद। सम्पूर्ण दर्शकहरू सबै मेरो हार्दिक अभिवादन।
धन्यवाद। हामी अब कार्यक्रमको अन्तिम अन्तिममा नै आइपुगेका थियौँ, हजुरलाई पनि मैले छोडेर जान सकिनँ, मैले हजुरलाई लिन चाहेँ। अनि यहाँ के लिएर उपस्थित हुनुभएको छ आजको यस बसाइमा?
म फरक विधा हाइकु लिएर उपस्थित भएको छु। म हाइकु लेख्ने गरेको छु प्रायः गरेर।
हजुर,
म सुरु गरौँ है त अब।
हस्,
काँचुली फेर्न काँचुली शब्दहरू अहिले बने बाडुली। फेर्न काँचुली शब्दहरू अहिले बने बाडुली। दुई छ। कामै गरुवा कामै गरुवा चाकडीमा पुगेन, कामै गरुवा चाकडीमा पुगेन भए सरुवा। तिन छ।
हजुर,
भरेको बुद्धि भरेको बुद्धि कतन्जेलाई टिक्छ र, भरेको बुद्धि कतन्जेलाई टिक्छ र आएन शुद्धि।
एकदमै।
अर्को छ। कसरी खुल्ला कसरी खुल्ला परेवाको प्रतीक्षा आए बकुल्ला। कसरी खुल्ला परेवाको प्रतीक्षा आए बकुल्ला। अर्को छ। किनेर ल्याए किनेर ल्याए आफ्नै घर फलेको, किनेर ल्याए आफ्नै घर फलेको धागो लगाए। र अर्को छ अक्षर खुटी, अक्षर खुटी, अक्षर खुटी बस्दा राम्रो देखियो भाइको कुटी। अक्षर खुटी बस्दा राम्रो देखियो भाइको कुटी।
एकदमै
र अन्तमा छ हिमालय मुनि, हिमालय मुनि जुकाहरू अनेकौँ, हिमालय मुनि जुकाहरू अनेकौँ, के हाँस्दै हुने, के हाँस्दै हुने।
हजुर,
धन्यवाद।
धेरै धेरै धन्यवाद सर। यति मिठो हामीले रचना यहाँको आफ्नै आवाजमा सुन्ने मौका आज मिल्यो। आगामी दिनमा पुनः हामी यसरी नै जोडिनेछौँ भन्दै अहिलेलाई बिदा मागे। नमस्कार,
हस्, नमस्कार, मेरो पनि शुभरात्रि।
शुभरात्रि। खगेन्द्र बस्याल सर हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद। मैले यहाँ प्रभा मराठा कोइरालाजीलाई पनि देखेको छु, म स्वागत गर्न चाहन्छु कार्यक्रममा पनि। होम प्रसाद अधिकारीजी पनि उपस्थित रूपमा यसै कार्यक्रम मार्फत नै अन्तिम अन्तिम गर्दै आजको यस बसाइमा हामीलाई पूर्ण रूपमा साथ दिनुभई कार्यक्रमलाई सफल बनाउनु हुने सम्पूर्ण रचना मार्फत अथवा हेरेर साथ दिनुहुने सम्पूर्ण सम्पूर्ण आत्मीय मनहरूप्रति मधुबन आभार व्यक्त गर्दै आजको यस बसाइबाट यहाँहरूकै अक्षरको साथी म गणेश बाबु अधिकारी पुनः आगामी शनिबार यसै समयमा भेट हुने बाचाका साथ आजलाई बिदा माग्छु। जाँदा जाँदै नजिकिँदै गरेको हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण नेपाली चेलीहरूप्रति हार्दिक हार्दिक शुभकामना पनि अर्पण गर्दै आजको यस बसाइबाट म बिदा माग्ने अनुमति माग्छु। यहाँहरूको पल शुभ रहोस्, सुख रहोस्, यहाँहरूको चाड खुसी रहोस्, उत्साहपूर्ण सफल रहोस् भन्दै बिदा माग्छु। जय साहित्य, जय मधुबन। नमस्कार, शुभरात्रि।